कनेक्ट छ है। जय नागरिक, जय जय नागरिक। सिटिजन एक्सन पार्टीको पाक्योङ जिल्लाको कार्यकर्ता सभामा उपस्थित पार्टीको उपाध्यक्ष राजनैतिक मामिला भूषण अधिकारीज्यू, पार्टीको उपाध्यक्ष प्रभारी महिला परिषद सुमति छेत्रीज्यू, पार्टीको उपाध्यक्ष सीईसी सन्जु राईज्यू, पार्टीको उपाध्यक्ष श्री पेमा ग्याल्पोज्यू, पाक्योङ जिल्लाको अध्यक्षको पापा अस्वस्थ हुनुहुन्छ र उहाँ आज उपस्थित हुनुहुन्न र आज पाक्योङ जिल्लाको महासचिव योगेश खतिवडाज्यू, उहाँकै वासस्थानमा हामी यो सभा गरिरहेको छौँ। सेक्रेटरी एडमिनिस्ट्रेसन विकास अधिकारीज्यू, अन्य डीसीका अन्य लिडर्सहरू, एसीसीका अध्यक्षहरू अनि मसँग आउनुभएका सेन्ट्रल एक्जिक्युटिभ कमिटीका उपाध्यक्षज्यूहरू, महासचिवज्यूहरू, युवा परिषदका अध्यक्ष टीआर नेपालज्यू, पार्टीको स्पोक्स पर्सन एल्बर्ट गुरुङज्यू, युवा परिषदको सल्लाहकार मोहन गुरुङज्यू अनि साथै यसै जिल्लाबाट अनि हाम्रो पार्टीको महिला परिषदकी अध्यक्ष कर्मा दिक्षेन भुटियाज्यू, युथका भाइस प्रेसिडेन्ट सुनिता राईज्यू, स्टुडेन्ट काउन्सिलका अध्यक्ष भक्तमान प्रधानज्यू अनि वुमेन काउन्सिलका सल्लाहकार बिन्दु लेप्चाज्यू, एसीसी अध्यक्ष विमल राईज्यू, डीके गुरुङज्यू, किशोर छेत्रीज्यू, सेभरिन राईज्यू, पार्टीका उपाध्यक्ष दिपेन्द्र राईज्यू अनि सम्पूर्ण लिडर्स काउन्सिलका सदस्यहरूलाई हार्दिक अभिवादन जनाउँदै म आफ्नो कुराहरू यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। र आज लिडर्स काउन्सिलको सभा हो र लिडर्स काउन्सिलको सभा साथसाथै पार्टीले सिक्किमको पहिलो नागरिक सम्पर्क केन्द्रको यहाँ उद्घाटन गरेको छ। र सिटिजन एक्सन पार्टीको संविधान अन्तर्गत, हाम्रो संविधान अन्तर्गत चाहिँ निर्वाचन क्षेत्रमा पार्टी कार्यालय हुँदैन, तर हामीले नागरिक सम्पर्क केन्द्र सिक्किमे नागरिकको, जनताको, उहाँको माग अनुसार तपाईँको कार्यालय त छैन तर हामी कहाँ सम्पर्क गर्नु, हामी तपाईँ पार्टीमा जोडिन चाहन्छौँ र क्षेत्रमा केही न केही तपाईँहरूको होस् भनेर उहाँहरूको सुझाव आयो र त्यसै अन्तर्गत हामीले नागरिक सम्पर्क केन्द्र भनेर स्थापना गर्ने पार्टीले फैसला गरेको छ र सिक्किमको पहिलो नागरिक सम्पर्क केन्द्रको पनि आज उद्घाटन भएको छ। यसका लागि म पाक्योङ जिल्लाका सम्पूर्ण लिडर्सहरूलाई, रिनक निर्वाचन क्षेत्रका सम्पूर्ण लिडर्सहरूलाई बधाई पनि दिन चाहन्छु अनि पार्टीको तर्फबाट धन्यवाद पनि दिन चाहन्छु। र आज कार्यकर्ता सभा हो केवल यो पाक्योङ जिल्लाको निम्ति र कार्यकर्ता सभा कसको भन्दाखेरि हाम्रो पार्टीको संविधान अन्तर्गत पार्टीको सदस्यहरूलाई लिएर हामी लिडर्स काउन्सिलको निर्माण गर्छौं अनि लिडर्स काउन्सिल भनेर हाम्रो पार्टीको छुट्टै एउटा अङ्ग छ जसमा चाहिँ पार्टीको साधारण सदस्यहरू जम्मै त्यो लिडर्स काउन्सिलको सदस्य हुन्छ र लिडर्स काउन्सिलको अध्यक्षता चाहिँ लिडर्स काउन्सिलमा सबैभन्दा सिनियर, उमेरले सबभन्दा सिनियर जो हुन्छ उहाँको अध्यक्षतामा लिडर्स काउन्सिलको सभाहरू हुने गर्छ र पार्टीले अहिले लिडर्स काउन्सिलको छनौट गरेर नियुक्ति सुरु गरेको छ। त्यही अन्तर्गत आज पाक्योङ जिल्लाको पनि नियुक्ति पत्र तपाईँले पाउनु भएको छ र आज मात्रै तपाईँहरू यहाँ भेला भएर लिडर्स काउन्सिलको तपाईँले शपथ ग्रहण गर्नुभयो, शपथ लिनुभएको छ। र तपाईँहरूको जिम्मेवारी के हो र अब पार्टीको तपाईँ केवल एउटा सदस्य मात्रै होइन तर पार्टी सञ्चालन गर्ने सबभन्दा अहम, सबभन्दा इम्पोर्टेन्ट जुन चाहिँ एउटा बडी छ अघि, त्यसको चाहिँ तपाईँहरू सदस्य हुनुहुन्छ र यसको लागि तपाईँहरूलाई बधाई पनि दिन चाहन्छु। पार्टीले तपाईँलाई छनौट गरेको छ। र आज तपाईँहरूले जुन चाहिँ सङ्गठनात्मक शपथ पत्र तपाईँले पाठन गरेर तपाईँले सिग्नेचर गर्नुभएको छ, त्यस अन्तर्गत चाहिँ यहाँनिर केवल एउटा पार्टीलाई, सिटिजन एक्सन पार्टीलाई सरकार बनाउने हाम्रो अभियान मात्रै होइन। एउटा पार्टीलाई कसैलाई सरकार बनाएर कोही मुख्यमन्त्री, मन्त्री, एमएलए हुने मात्रै पार्टी होइन। तर हामीले भनेको छौँ कि सिक्किमको प्रजातन्त्रलाई मजबुत बनाउने, प्रजातान्त्रिक हक र अधिकार लिएर बाँच्ने सिक्किमे समाज निर्माण गर्ने उद्देश्यको साथमा हामीले यो पार्टी बनाएको छौँ। त्यसकारणले गर्दाखेरि हाम्रो पार्टीको विचारधारालाई तपाईँले मान्नुहुनेछ, पार्टीको संविधानलाई मान्नुहुनेछ, देशको संविधानलाई सर्वोपरि राखेर तपाईँहरूले सिक्किमे जनताको आत्मसम्मान, अधिकार अनि पहिचान र उज्जवल भविष्यको रक्षाको निम्ति समर्पित रहने तपाईँले आज प्रतिज्ञा गर्नुभएको छ। र यो चाहिँ आज गहन कुरा छ। आज एउटा भएको सरकार ढाल्नु, सरकार लडाउनु हाम्रो उद्देश्य होइन। सिक्किममा धेरै पार्टीहरू बन्ने, धेरै पार्टीहरू बनेर सत्तामा गए, उहाँहरूको एउटै उद्देश्य थियो, सरकार लडाउनु। अनि सरकार लडाएर को मुख्यमन्त्री हुने, को मन्त्री हुने, को एडभाइजर हुने, को एमएलए हुने, को एमपी हुने, त्यो होडबाजी भयो। र त्यसमा उहाँहरू सफल भयो। मुख्यमन्त्री पनि भयो, मन्त्री पनि भयो, एमएलए पनि भयो, एमपी, एडभाइजर, ओएसडी जम्मै भयो। तर सिक्किमले के पायो? उहाँहरूको राजनीतिले सिक्किमले के पायो त? के सिक्किमे जनताले आत्मसम्मानको साथमा बाँच्नु पाए त? सिक्किमे जनताले आफ्नो अधिकार लिएर बाँच्ने माहौल उहाँहरूले सृजना गरे त? अनि के सिक्किमको पहिचानलाई उहाँहरूले, सिक्किमको पहिचानलाई चाहिँ आज बचाइराख्यो त? आज सिक्किमको पहिचानलाई बचाइराखेको छ त? आज म राष्ट्रिय कार्यक्रमहरूमा, कतिवटा कार्यक्रममा मुख्यमन्त्री सहभागी भएको देख्छु। अनि उहाँहरूको आजकल लुगाको पहिरन पनि सिक्किमे, जम्मै सिक्किममा हुँदाखेरि चाहिँ उहाँ एकदम सिक्किमे विभिन्न जातिको वेशभूषा लाउनु पर्छ भन्छ। तर सिक्किमदेखि बाहिर जाँदाखेरि आजकल सिक्किमको कतिवटा कार्यक्रमलाई प्रतिनिधित्व गर्दाखेरि उहाँले वेशभूषा पनि सिक्किमे लाउँदैन। बाहिर जाँदाखेरि उहाँको अलग्गै वेशभूषा हुन्छ। होइन, हामी पनि अघि अब हामी त एकदम सराबोरै हो, हाम्रोमा केही छैन भन्ने जस्तो उहाँको सन्देश उहाँले दिइरहेको छ। त्यसको मतलब त हामीलाई 371 एफ चाहिँदैन भन्ने कहीँ न कहीँ उहाँले आफ्नो पहिरनबाट पनि यो सन्देश दिइरहेको छ। र अब सिक्किमको पहिचानको कुरा अनि उज्जवल भविष्य, सिक्किमे जनताको उज्जवल भविष्य छ। आज पनि तपाईँको रुलिङ पार्टीकै कार्यकर्ताहरू यसरी हाम्रो बाटो छेकिदियो भने उहाँहरूको अलिकति घरमा यसो घरमा नयाँ सोफाको व्यवस्था हुन्छ, नयाँ गाडीको व्यवस्था हुन्छ। अघि अन्त उहाँहरूले बाटो छेक्नै पर्छ, रोक्नै पर्छ। हिजो मात्रै जोरथाङमा मिस्टर जोजो भनेर चिनिन्छ सिक्किममा सबले, उहाँमाथि प्राणघातक हमला भयो। अनि हमला गर्नेहरू कसैको टाउकोबाट खुन बगाउँदाखेरि अवश्य पनि उहाँको मन त खुसी हुँदैन, मन रमाउँदैन उहाँको। किन भन्दाखेरि मान्छे जति नै खराब किन नहोस्, तर उसमा प्रत्येक मान्छेमा भित्री मानवता हुन्छ, मान्छे हुन्छ। अनि त्यो मानवताले उहाँलाई धिक्कारिरहेको हुन्छ। तर पनि परिस्थितिले परिवार गुजार्नुको निम्ति, आफ्नो स्ट्यान्डर्ड मेन्टेन गर्नुको निम्ति त्यति नगरी त उहाँको घर परिवार चल्दैन। यस्तो अवस्थामा आज पुर्याएको छ। त्यसकारणले गर्दाखेरि यो उज्जवल भविष्यको रक्षाको निम्ति तपाईँ हामी आज समर्पित हो। यहाँनिर कोही एकजना मान्छेलाई चाहिँ सत्तामा पुर्याउनु मात्रै होइन। र त्यसकारणले गर्दा आज तपाईँको यो कार्यकर्ता सभामा हामी कसै सरकारलाई ढाल्नुको निम्ति, उसको बुराई गर्नुको निम्ति मात्रै होइन, तर हामी चाहिँ साँच्चै सिक्किमे जनताको उज्जवल भविष्य रक्षा गर्नु, सिक्किमको पहिचानको सुरक्षा गर्नु, आत्मसम्मानको साथमा सिक्किम बाँच्ने सिक्किम निर्माण गर्नुको निम्ति हामीले यो काम गरेको। अघि यहाँ पुलिस आयो त, बाघ तारा लाएको सबै आएको छ, अघि ब्याज झुन्ड्याएको छ। बिचरा उहाँहरू, म यहाँबाट बसेर हेर्दै तपाईँसँग चर्चा डिस्कस गर्दै थिएँ, उहाँहरूको आत्मसम्मान कति मर्यो होला। उहाँहरूलाई अघि अब रातभरि निन्द्रा आउँदैन, हामीलाई त राम्रो निन्द्रा आउँछ। किन निन्द्रा आउँछ भन्नुहोस् त? हामीले पार्टी चाहिँ खोल्नै पर्ने थिएछ भन्ने आज चाहिँ तपाईँले पनि बुझ्नुभयो होला कि आज सिक्किममा पार्टी चाहिएको रहेछ। प्रजातन्त्रको सिक्किममा कति हनन भएको छ, दुरुपयोग भएको छ। प्रजातान्त्रिक अवस्था लिएर आज बाँच्ने माहौल छैन। त्यसकारणले गर्दाखेरि यो घटनाहरूले हामीलाई झकझगाउँछ, हामीलाई बताउँछ यस्तो घटनाहरूले कि हामीले पार्टी सिक्किममा नयाँ पार्टी स्थापना गरेर सही काम गरेछौँ भन्ने चाहिँ प्रमाण हो। अनि जहाँनिर तपाईँको रोकटोक भएन, खुल्ला भयो भने चाहिँ त्यहाँ बुझ्नु पर्यो त्यहाँ ठिकै रहेछ भनेर। अनि आज हामी यस्तो धरतीमा छौँ, यस्तो जमिनमा उभिएको छौँ। यो रिनक निर्वाचन क्षेत्र चाहिँ सिक्किमको सबभन्दा शिक्षित मान्छे बस्ने निर्वाचन क्षेत्र हो। सबैभन्दा ज्यादा बुद्धिजीवी भएको निर्वाचन क्षेत्रमा आज हामी उपस्थित छौँ, त्यो भूमिमा उपस्थित छौँ। तर मलाई अघि यहाँनिर आएर पुलिसहरूले यसो गर्दाखेरि पुलिसहरूप्रति दुःख होइन, तर यो रिनक निर्वाचन क्षेत्रप्रति मेरो सहानुभूति बढेर गयो। आज सिक्किमलाई नै एउटा राम्रो कुरामा नेतृत्व गर्नुपर्ने क्षेत्रलाई कस्तो बनायो यो क्षेत्र। यो क्षेत्रवासीहरूलाई अपोजिसन पार्टीको गाडी आउँदाखेरि गाडीको अगाडि सुत्नु बाध्य बनाइँदैछ, सुत्नु बाध्य बनाउँछ, यसरी तपाईँको बाटो छेक्नु बाध्य बनाउँछ। अनि अहिलेको जमाना भनेको अघि डिजिटल फुटप्रिन्ट रहन्छ। अहिले भनेको त तपाईँको जम्मै क्याप्चर हुन्छ, स्टोर भएर कहीँ न कहीँ बस्छ, यही कुरो चाहिँ सञ्चालन भइ नै रहन्छ। अनि उहाँहरूलाई पनि एक समय आउँछ होला कि उहाँहरूलाई पनि आज जब मान्छेलाई दुःख हुन्छ, त्यो दुःख तकलिफ मान्छेलाई सधैँभरि हुँदैन नि। एक दिन त तपाईँको दुःख तकलिफ हट्छ, तर त्यही भिडियो रन भइबस्दाखेरि उहाँहरूलाई पनि दुःख लाग्छ, मैले हिजो नगर्ने काम गरेछु भन्ने उहाँहरूले पनि फिल गर्छ। त्यस कारणले गर्दाखेरि तपाईँ हाम्रो दुश्मनी त कोहीसँग छैन, सिटिजन एक्सन पार्टीको दुश्मनी कोहीसँग होइन, तर हाम्रो दुश्मनी भनेको त यो व्यवस्थाको विरुद्धमा हो, यो व्यवस्था ठिक गर्नको लागि छौँ। त्यस कारणले गर्दाखेरि तपाईँले आज शपथ गर्नुभएको छ, त्यो शपथलाई तपाईँले आत्मसात आत्मसम्मान गरेर पार्टीको तपाईँले काम गर्नुहुनेछ भन्ने मलाई पुरा विश्वास छ र म यही तपाईँहरूसँग आशा पनि राख्न चाहन्छु। अनि अर्को कुरा, अब सिटिजन एक्सन पार्टी के त? सिटिजन एक्सन पार्टीलाई नै तपाईँले किन सहयोग गर्नुपर्ने, यो पार्टीकै लिडर्स काउन्सिलको सदस्य किन हुनु भन्ने कुराहरू आज हाम्रो पार्टी कार्यकर्ताहरूले, पार्टीको लिडर्सले बुझ्न जरुरी छ। नत्र यही कुरा बुझेन भने सबै एकै खालको लाग्छ, एउटै पार्टी लाग्छ। भोलिको दिनमा तपाईँलाई पनि केही कुरा अफर आउँदाखेरि या साह्रो गाह्रो पर्दाखेरि पार्टी छोड्नु सक्छ। जसरी हाम्रो धेरैजनाले पार्टी छोड्यो, किन छोड्यो भन्दाखेरि उहाँहरूको आवश्यकता पुरा भयो, उहाँहरूको घरको लागि उहाँहरू हामीसँग थियो भने उहाँहरूलाई सरकारले घर दियो, उहाँहरू एउटा च्यादरको लागि थियो भने सरकारले च्यादर दियो, अर्कोको काटेर दियो, अर्कोको मुख मारेर दियो हगि। र तर सिटिजन एक्सन पार्टीमा तपाईँहरू किन हुनुहुन्छ, तपाईँ हामी किन छौँ भन्ने कुराहरू आज बुझ्न जरुरी छ। त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको संकल्प प्रस्तावना छ, यो किताब हाम्रो पार्टी कार्यकर्ताले पुरा पुरा पढ्नुपर्छ। तपाईँले पुरा पढ्ने अनि एकताल पढेर हुँदैन, घरिघरि यो कुरा पढिबस्नु पर्यो, दोहोऱ्याइबस्नु पर्यो, यो बुझिबस्नु जरुरी छ। र यहाँनिर हामीले जम्मै कुरा लेखेका छौँ कि यो सिटिजन एक्सन पार्टी के हो, यो पार्टी के चाहन्छ, यो पार्टीको विचारधारा के हो भन्ने कुराहरू चाहिँ जम्मै जम्मै कुराहरू यहाँ उल्लेखित गरिएको छ, लेखिएको छ। र यही कुराहरू म केही तपाईँहरूलाई आज यहाँ सुनाउन चाहन्छु। हुन तपाईँले पढ्नु भएको छ, तर यो भुलिन्छ पढेको कुराहरू अघि। अब निरन्तर यो दोहोऱ्याइ बसेन भने हामी भुल्दै जान्छौँ र तपाईँहरूलाई यो दोहोऱ्याउनुको निम्ति, तपाईँलाई फेरि सम्झना दिलाउनको निम्ति म यसै किताबबाट तपाईँलाई केही कुराहरू सुनाउन चाहन्छु। यहाँ हामीले भनेको छौँ, प्रजातन्त्रले वास्तवमा हरेक नागरिकलाई कुनै पनि राजनीतिक पार्टीको नीति तथा कार्यक्रमलाई समर्थन दिने वा विरोध गर्ने अधिकार दिएको छ। हाम्रो राज्यमा तर सत्तामा आइसकेका हरेक राजनीतिक पार्टीले जनतामाथि पटक पटक दादागिरी देखाउने गरेको लक्षत्रय उदाहरणहरू छ भनेर हामीले भनेको छौँ। र यो प्रजातन्त्र, यो 50 वर्ष हामी डेमोक्रेसी, सिक्किमको डेमोक्रेसीलाई हामीले पालन गर्यौँ, मनायौँ। तर आज 50 वर्षको डेमोक्रेसीमा आज सभा नै गर्नु नपाउने, राजनीतिक दलले पोलिटिकल पार्टी छैन भने डेमोक्रेसी मर्छ। डेमोक्रेसी प्रजातन्त्र बचाउने नै राजनीतिक दल हो। जब राजतन्त्र थियो सबभन्दा पहिला त्यहाँ प्रजातन्त्र ल्याउनुको लागि राजनैतिक पार्टी बन्यो, पार्टी गठन भयो। सिक्किमको इतिहासमा हेऱ्यो भने सबभन्दा पहिला पोलिटिकल पार्टी बनिएको नामथाङमा, नामथाङ निर्वाचन क्षेत्र, नामथाङवासीले बनाएको पार्टी। अनि त्यहाँबाट प्रजातन्त्रको लागि सिक्किममा चहलपहल सुरु भएको, प्रजातन्त्र सिक्किममा चाहिन्छ भनेर त्यहाँबाट सुरु भएको भने राजनैतिक पार्टी चाहिँ प्रजातन्त्रले चाहिँ कुनै पनि पार्टीलाई समर्थन दिने अवसर दिन्छ। तर सिक्किममा अपोजिसन भइन्जेल चाहिँ सबै पार्टीले त्यही भन्छ कि सरकारमा जानु पर्दैन, हाम्रो पार्टीमा आउनुहोस्, तपाईँहरूको अधिकार हामी दिलाउँछौँ भनेर भन्छ। र त्यो पार्टी जुन दिन सत्तामा पुग्छ, फेरि अपोजिसनमा गयो भने चाहिँ नोकरी पनि टर्मिनेट गर्ने, सहुलियत काट्ने, मान्छे कुट्ने, पिट्ने, घर फुटाउने, गाडी जलाउने, गाडी फुटाउने उसले आफै नै थाल्छ। भनेपछि चाहिँ त्यो पार्टीको जो सत्तामा पुगेर त्यस्तो बिहेभियर, त्यस्तो आचरण देखाउँछ भने त्यो पार्टी चाहिँ त्यति बेला बुझ्नु पर्यो, उसको उद्देश्य चाहिँ प्रजातन्त्रलाई संस्थागत गर्नु होइन, तर त्यो पार्टी चाहिँ केवल सत्ता लिनुको लागि मात्रै हो, सत्तामा गएर मौज मस्ती गर्नु। अनि त्यहाँदेखि उहाँलाई डर छ, सत्तामा गएपछि मजा छ, जम्मै कुरोको उहाँको मजा छ, जनताले जस्तै गरे पनि उहाँलाई सलाम गर्नुपर्छ, जनताले उहाँलाई त एकदमै जय जयकार गर्नुपर्छ। अनि त्यो जय जयकारको माहौलमा रहने उहाँलाई आदत हुन्छ र सत्ताबाट झर्छु कि भनेर चाहिँ विपक्षमा जानेलाई चाहिँ लगाम लाउँछ। र दादागिरी, सरकारको मसिनेरी दुरुपयोग गरेर, सरकारको मसिनेरी दुरुपयोग गरेर उहाँले यसो गर्छ। आजको सभा हेर्नुहोस्, हामीलाई पर्मिसन दियो, पर्मिसन पायो, हामीले सभा गर्यो र अहिले बिहान आएर 10 बजे पुलिसले सभा गर्नु पाउँदैन भनेर भन्छ। अस्ति हामी नाम्ची जिल्लाको पनि सभा गर्यौँ, पुलिसमा गयो गर्नुहोस् भनेर भन्यो, अनि एक दिन अगाडि सभा गर्नु, एक दिन अगाडि सभा गर्नु पाउँदैन भन्छ, किन भन्दा गाउँमा अशान्ति हुन्छ अरे भन्छ। आज यहाँनिर स्कुल छ भनेर हामीलाई खबर भयो र स्कुलमा इक्जाम हुँदैछ भनेर भन्यो, तर हामी पनि त यो गाउँमा पनि, यो गाउँमा मिटिङ किन गर्यो? आज यो गाउँको मान्छेको, यो निर्वाचन क्षेत्रको यहाँनिर त उहाँहरूले नै तपाईँ आइदिनुहोस् हाम्रो क्षेत्रमा भनेर हामी आएको, किनभने हाम्रो मुख्यमन्त्री त हरायो, कहाँ गयो गयो, अब तपाईँ आइदियो भने मात्रै मुख्यमन्त्री आउँछ होला, हामीलाई सम्झिन्छ होला। 2 वर्ष बित्यो, मुख्यमन्त्रीले भुल्यो हामीलाई भनेर यही निर्वाचन क्षेत्रले हामीलाई भनेको नि त। अनि तपाईँले शनिबार मिटिङ गर्नुहोस्, यो स्कुल त होलिडे हो, छुट्टी हो भनेर त यहाँको टाइम टेबल स्कुलको कहिले दिन इक्जाम हाम्रोमा अस्ति आएको, अनि हाम्रो शुभचिन्तक छ नि त। अब तर पनि आज हामीले ठिकै छ नि त, अघि हामी पुलिस प्रशासनको कुरा मानौ, 12 बजे स्कुल अफ हुन्छ, हाफ हलिडे हो, त्यहाँबाट सभा गरौँ भनेर 12 बजे नागेर सभा गर्दाखेरि पुलिसले आएर डिस्टर्ब गर्छ। आज अरे स्कुल त 4 बजीसम्म लाउने भयो अरे भन्छ, अब 4 बजीसम्म स्कुल लाउने, अब यो के भन्नु अब? त्यस कारणले गर्दाखेरि भन्छ नि, तानाशाहहरू चाहिँ यति साह्रो डरपोक हुन्छ भन्छ कि, तानाशाहहरू चाहिँ दुईटा गधा चाहिँ चरिरहेको छ भने पनि तानाशाहलाई शङ्का हुन्छ अरे कि मेरो खिलाफमा के षड्यन्त्र गर्दैछ गधाहरू भनेर नि, त्यति साह्रो कायर हुन्छ भन्छ। अनि यो चाहिँ प्रमाण हो कि सरकार चाहिँ तानाशाह रहेछ भन्ने प्रमाण हो कि कायर हो नि त, डराएको हो नि त। अरे खुलेआम अस्ति त भन्थ्यो त पोलो ग्राउन्डमा आएर सभा गर्नु भन्थ्यो, आँगने सभामै थुरथुर। हे भगवान, अब उहाँको डाक्टरहरू त एकदमै नजिकको राम्रो राम्रो डाक्टर राख्ने बेला भयो। उहाँको एडभाइजरहरूलाई हामी निवेदन गर्न चाहन्छु, यो निर्वाचन क्षेत्रमा धेरैजना मुख्यमन्त्रीको सल्लाहकार छ, मुख्यमन्त्रीको अगाडि ठुल्ठुलो राम्रो राम्रो डाक्टर राख्नुहोस्। यो पाराले त उहाँको त हार्ट फेल हुन्छ है, फेन्ट हुन्छ नि हौ। त्यो यस्तै साह्रो त रेस्टलेस त हुनु हुँदैन नि त। डेमोक्रेसीमा त तपाईँको प्रजातन्त्रमा त यो पचाउनु सक्नु पर्यो नि त। यो त तपाईँको त क्रिटिसिजमलाई पचाउनु सक्नु पर्यो। त्यो हो डेमोक्रेसीको ब्युटी, डेमोक्रेसीको सुन्दरता के हो भन्दाखेरि चाहिँ पचाउनु पर्यो। झन् नेताले त सबभन्दा बेसी पचाउनु पर्यो, त्यो पनि झन् रुलिङले त कति पचाउनु पर्छ, पचाउनै सक्दैन। त्यस कारणले गर्दाखेरि यो बार बार राजनीतिक दादागिरी भएको छ र 50 वर्ष लामो प्रजातान्त्रिक अभ्यासपछि पनि अवस्था कस्तो छ भने कुनै पनि परिस्थितिमा जनताले सत्तारूढ पार्टीको जय जयकार गर्नै पर्ने, राम्रो नराम्रो कामलाई समर्थन दिनै पर्ने, नेतालाई भगवान नै मान्नुपर्ने, प्रशंसा मात्रै गर्नुपर्ने एउटा गलत संस्कृतिको विकास भएको छ भनेर हामी भनेको छौँ। अझ यस्तो गलत संस्कृति सिक्किममा विकास नभएको हो भने हाम्रो आवश्यकता थिएन सिक्किममा, तपाईँ हाम्रो राजनीतिको आवश्यकता पर्थेन सिक्किममा। तर यही कुरालाई नै मलजोल गरे अहिलेसम्म भएको पोलिटिकल पार्टीले, अहिलेसम्म भएको इस्टाब्लिस्ड नेताहरूले यही राजनीतिक परिपाटीलाई अगाडि बढायो। अनि अहिलेको यङहरू, युवाहरू जो समाजलाई केही योगदान दियो भनेर राम्रो राम्रो युवाहरू राजनीतिमा आउनुभएको छ, राम्रो राम्रो नेतृहरू, यङ लिडर्सहरू आएको छ राजनीतिमा। तर उहाँहरूलाई पनि त्यस्तै ट्रेनिङ गराएर उहाँलाई पनि गलत दिशामा लगेको देखेर हामीले एउटा यो पार्टी यस्तो निर्माण गर्यो, जहाँनिर चाहिँ गलत दिशामा हामी कुनै पनि हालतमा हाम्रो युवाहरूलाई हामी गलत दिशामा लाँदैनौँ भन्ने संकल्पको साथमा यो बनिएको पार्टी हो। कारणले गर्दाखेरि यो पार्टी तपाईहरुले किन यो बुझ्नुपर्छ। अनि हामीले भनेको छौँ, यहाँनिर तपाईँ पुरा पढ्नुहोस् हगि। अब यहाँनिर छ, सिक्किममा साम्प्रदायिक अशान्ति छैन, हामीले जात जात धर्मको सिक्किममा लडाईँ छैन हगि। स्यामसङ तामाङ ल्याएर अहिलेको सरकारले कोसिस गरेको थियो, तर सिक्किमे जनता सचेत हो। स्यामसङ तामाङ ल्याएर जुन तरिकाले सिक्किमको जातीय सद्भावनालाई बिगार्ने चेष्टा गरेको थियो, त्यसलाई सिक्किमे जनताले अस्वीकार गर्यो। अनि सिक्किममा साम्प्रदायिक अशान्ति छैन, छुटपुट रूपमा सासाना घटनाहरू समाजको श्रृङ्खला नै भत्काउने किसिमको तनाव सिक्किमले भोग्नु परेको छैन। स्वभावले नै सिक्किमका मानिसहरू शान्ति प्रेमी छन्। राजनीतिक वक्तव्यहरूमा पनि सिक्किमको शान्ति लिएर चर्चा हुने गर्छ। सारमा भन्ने हो भने सिक्किमका नागरिकहरूले रहल देशलाई पहिला पनि जहिले पनि शान्तिको सन्देश दिँदै आएको छ। यो यथार्थ तर के छ भने राज्यमा सबैभन्दा अशान्ति फैलाउने ठाउँ नै राजनीति भएको छ। समाजमा शङ्का, डर, असन्तुष्टि, बदलाको भावना, छलकपट सबै कुरा राजनीतिमा पाइन्छ। अशान्त वातावरण लोकतान्त्रिक अभ्यासको सकारात्मक विकास निसन्देह सम्भव छैन। त्यसकारण बोक्रे राजनीतिको संस्कृतिलाई जरैबाट मासेर लोकतान्त्रिक संस्कृतिको विकास गर्ने हामीले आत्मालाई साक्षी राखेर यो पार्टी गठन गरेका छौँ भनेर हामीले भनेको छौँ। सिक्किममा शान्ति छ, यहाँनिर अशान्ति चाहिँ राजनीतिले गर्छ है। अन्य ठाउँमा चाहिँ राजनीतिले शान्ति ल्याउँछ, तर सिक्किममा चाहिँ राजनीतिले अशान्ति ल्याउँछ र समाजमा डर, शङ्का, अघि असन्तुष्टि चाहिँ राजनीतिले पैदा गरेको छ। अझ सिक्किम सबभन्दा बेसी डराएको छ। कोसँग डराएको छ जनता? आजकल त भूतहरूसँग डराउनु छोड्यो, सरकारसँग डराउँछ, सरकारसँग डराएको छ। अब सबमा डर छ सिक्किममा। अघि तपाईँ हामी सबले आफ्नो आफ्नो भगवान मान्छौँ, इष्टदेव मान्छौँ, जम्मै कुरो मान्छौँ। हामीले आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो मानेको भगवानलाई स्थापित गरेको छौँ, देवतालाई स्थापित गरेको छौँ, ईश्वरलाई स्थापित गरेको छौँ। हामी उहाँलाई सङ्कल्प गर्छौँ, मान्छौँ। अघि उहाँसँग, भगवानसँग हामीलाई केही डर हुँदैन, डर हुँदैन। तर भूतसँग हामी डराउँछौँ, किनभने भूतले त बिगार्छ। अघि त्यस्तै तरिकाले सिक्किमे जनताले आफूले भोट दिएर बनाएको नेता, जनताद्वारा बनिएको सरकार, जनताको निम्ति बनिएको सरकारसँग जनता किन डराउनु? जनता डराउनु भनेको चाहिँ सरकार चाहिँ ईश्वर नभएर चाहिँ अहिले भूतमा परिणत भइसकेको छ। भूतको जस्तो चरित्रहरू आज सरकारको देखा पर्दैछ। त्यसकारणले गर्दाखेरि चाहिँ आज सिक्किममा जुन चाहिँ राजनीतिले अशान्ति फैलाएको छ, यसलाई जरैबाट मासेर, अघि मासेर लोकतान्त्रिक डेमोक्रेटिक कल्चरको विकास गर्नको निम्ति गठन भएको सिटिजन एक्सन पार्टी हो। अनि त्यो पार्टीको तपाईँ चाहिँ लिडर्स काउन्सिलको सदस्य हो र यो कुरा जहिले पनि तपाईँले मनमा लिएर हिँड्ने, किनभने कतिले कुराहरू गर्ने गर्छ, सिटिजन एक्सन पार्टीले दिने कुरै गर्दैन, दिने कुरा गर्दैन भन्ने कुरा हामी सुन्छौँ। अनि संविधान, भारतको संविधानले जनतालाई सब कुछ दिएको छ। संविधानले निर्देशन दिएको छ राज्य सरकारलाई, केन्द्र सरकारलाई कसरी काम गर्नु भन्ने कुराहरू। तर त्यो संविधानले सही तरिकाले सिक्किममा अहिलेसम्म इम्प्लिमेन्ट भएको छैन, लागू भएको छैन। त्यस कारणले गर्दाखेरि जनता चाहिँ एउटा घर पाउनुको लागि नेताकोमा जी हजुरी गर्नुपर्छ, एउटा च्यादरको लागि नेताकोमा जानुपर्छ, घरमा पढेको छोराछोरी बेरोजगार भयो भनेर को कथा सुनाउनु नेताकोमा जानुपर्छ, रोजगारीको लागि नेताकोमा जानुपर्छ, सरकारकोमा जानुपर्छ। तर लोकतन्त्रमा हाम्रो भारतको संविधान अन्तर्गत चाहिँ कोही जनता जानु पाउँदैन, पर्दैन। सरकार आफै आएर जनताको कामहरू गरिदिनु पर्छ। जसलाई घरको आवश्यकता छ घर तुरुन्तै निर्माण हुनुपर्छ, जसलाई च्यादरको आवश्यकता छ च्यादर पाउनुपर्छ, हरेक कुराहरू उहाँले तुरुन्तै पाउनुपर्छ। बेरोजगार कोही हुनु हुँदैन, सबले रोजगार पाउनुपर्छ। तर आज त तपाईँको गलत प्रथा सिक्किममा सुरु भएको छ। त्यसकारणले गर्दाखेरि चाहिँ अब हाम्रो पार्टीले जनताको अधिकारहरू बताउनु छ, प्रजातान्त्रिक हक र अधिकारलाई जनतालाई बताएर अगाडि लानुपर्ने समय आएको छ। र यो कुराहरू आज हाम्रो पार्टीको कार्यकर्ताले, पार्टीको लिडर्सले नितान्त बुझ्न जरुरी छ। आज रिनक निर्वाचन क्षेत्र, यो मैले अघि पनि भने, यहाँ पाक्योङ जिल्ला अलिकति पढेको इस्ट डिस्ट्रिक्ट भनेको विद्वानहरू बस्ने ठाउँहरू, गान्तोक त झन् तपाईँको त गान्तोक त क्यापिटल हो, क्यापिटल सिटी। तर क्यापिटलमा आज मुकुटधारीहरू लगाएर मान्छेहरू मारतोल बोकेर हिँड्छ, घुम्छ, दिउँसै मान्छेलाई प्राणघातक हमला गर्छ। हाम्रो आशिष राईज्यूमाथि भयो, थाना अगाडि हाम्रो प्रशान्त गुरुङदेखि लिएर प्रशान्त छेत्रीज्यूहरू उहाँहरूमाथि हमला भयो, एट्याक भयो, जम्मैहरू त्यसरी गरिँदैछ। आज सबभन्दा शिक्षित जिल्लाको हालत त्यो छ। कसरी यस्तो भयो आज? किन भन्दाखेरि चाहिँ यहाँनिर चाहिँ नेतृत्वमाथि भर पर्छ। नेतृत्व कस्तो छ त्यो अनुसारको राज्य र देश निर्माण हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले नेतृत्वको कुरा पनि हाम्रो पार्टीको संकल्पमा यहाँ लेखेको छौँ। हामीले भनेको छौँ, ढटुवा नेताहरूको नेतृत्वमा ढाँट, छलकपट, षड्यन्त्र, ईर्ष्या र धोकेबाजी मौलाउँछन्। अनैतिकताको आडमा बाँच्ने नेताले समाजलाई अनैतिककै पाठ पढाइरहेको हुन्छ। अयोग्य र असक्षम नेतृत्वमा अयोग्य र असक्षम मानिसहरूको बोलबाला चलिरहेको हुन्छ। त्यस्ता नेताहरूले परजीवी, उपियाँ, उडुस र परभक्षीहरूलाई नै काखी चेपिरहेको हुन्छन्। त्यस्ता परिवेशभित्र खटी खाने परिश्रमी, इमान्दार र योग्य मानिसहरू पानी बिनाको माछा भएर छटपटाइरहेको हुन्छ भनेर हामीले भनेको छौँ। आज सिक्किममा यस्तै कुराहरू आज हामीले देखा पर्दै समाजमा देख्दैछौँ। र यहाँनिर यहाँ सिक्किममा त आज खटी खाने परिश्रमी इमान्दार नागरिकहरू त पानी बिनाको माछा जस्तो छटपटाउनु पर्दैछ, उहाँहरूलाई कठिन उहाँहरूको जीवन हुँदैछ भने यहाँ छलकपट गर्ने, अघि ढाँट्ने, छल्ने, षड्यन्त्र गर्ने, धोकेबाज गर्ने हरूको मान्छेको बोलबाला बढेर गएको छ। उहाँहरूको अवस्था, उहाँहरूको स्थिति सुध्रेर गएको छ, उहाँहरू माथि माथि पुग्दैछ। त्यस कारणले गर्दाखेरि यदि तपाईँहरूले पनि समाजलाई राम्रोसँग निहाल्नुहोस्, मैले भनेको कुराहरू यदि गलत हो भने तपाईँले गलत भन्नुपर्छ हाम्रो पार्टीको नेतृत्वले, तपाईँ लिडर्सहरूले। साँच्चै समाज चाहिँ आज इमान्दार मान्छेहरू, खटी खानेहरूको लागि चाहिँ खुल्ला एउटा मैदान सरकारले खडा गरेको छ भने हामी गलत हो, सिटिजन एक्सन पार्टी गलत हो। अघि हामी त्यति बेला गलत हुन्छौँ। परिश्रमी योग्य मानिसहरू चाहिँ आज सिस्टमदेखि बाहिर छ, अयोग्य मान्छेहरू सिस्टममा छ, उहाँहरूले सिस्टमलाई चलाउँदैछ, षड्यन्त्र हुन्छ, मान्छेलाई कुटपिट गर्ने मान्छे, अघि सबैभन्दा अर्कालाई नराम्रो मुख छाड्ने मान्छे, नराम्रो भन्ने जुन चाहिँ कुरो चाहिँ हाम्रो सभ्य समाजले स्वीकार्दैन, त्यस्तो शब्द प्रयोग गर्ने मान्छेहरू चाहिँ सरकारको वरिपरि उहाँहरू देखिन्छ भने चाहिँ त्यति बेला चाहिँ सरकार नठिक, हाम्रो कुरा ठिक हो। तर त्यस्तो होइन, तर एकदम सभ्य मान्छेहरू छ, राम्रो मान्छेहरू छ। अघि गाउँमा कसैलाई पनि प्रजातान्त्रिक हक र अधिकार लिएर बाँच्ने माहौल सृजना गरेको छ भने चाहिँ हाम्रो कुराहरू समाजले नठिक मान्नुपर्छ। तर आज हामीले भनेको कुराहरूलाई चाहिँ सिक्किमले पनि राम्रो कुरा सुन्नुपर्छ। तपाईँहरूले पनि अरूलाई भन्दाखेरि, अरूलाई सम्झाउँदाखेरि यही कुराहरू चाहिँ तपाईँहरूले जनतामा यो कुराहरू लिएर जानुपर्छ। र अब तपाईँको ड्युटी के हो, जिम्मेवारी के हो पार्टी कार्यकर्ताको भन्दाखेरि चाहिँ सिटिजन एक्सन पार्टी सिक्किमबाट चाहिँ मलाई के फाइदा हुन्छ होइन, तर म यो पार्टीमा रहँदा जनतालाई के फाइदा पुग्छ भनेर सोच्नेहरू यस पार्टीको कार्यकर्ता हुनेछन् भनेर भनेको छु। आज हामीले त्यही कुरा मानेको छौँ। अझ तपाईँहरू बसिदिनु भयो पार्टीमा है, आज सिक्किमले न्याय पायो, जतासुकै सरकारले नोकरी खानु सक्दैन भन्ने प्रमाण भयो। सरकार पनि कानुनदेखि माथि होइन, संविधानबाट माथि होइन भन्ने प्रमाण भएको छ भने चाहिँ आजसम्म तपाईँ जति पार्टीमा हुनुहुन्छ, तपाईँहरू मलाई के फाइदा हुन्छ होइन, तर म सिटिजन एक्सन पार्टीमा बस्दाखेरि सिक्किमलाई के फाइदा हुन्छ मै तपाईँले बुझ्नु भएको छ भन्ने म विश्वास गर्छु। र यो संकल्प प्रस्तावनालाई तपाईँले पुरा पुरा पढ्ने, अध्ययन गर्ने, अनि यसमा हामी ट्रेनिङहरू पनि तपाईँलाई गराउँछौँ, बताउनेछौँ। साथसाथै पार्टी कार्यकर्ताले बुझ्नुपर्ने कुरो हाम्रो पार्टीको मार्गदर्शन छ। अब पार्टी कार्यकर्ता तपाईँले के काम गर्ने, कसरी अगाडि जाने भन्ने कुरा तपाईँ अन्यलतामा छ भने हाम्रो यो पार्टीको मार्गदर्शन छ। यसमा अंग्रेजी नेपाली दुईवटै छ, यो तपाईँहरूकोमा आउनेछ। यसलाई पनि तपाईँले राम्रोसँग पढेर आफ्नो पार्टीको तपाईँले जिम्मेवारीलाई पुरा गर्ने तपाईँलाई म आह्वान गर्न चाहन्छु र पार्टीलाई यसरी मजबुत बनाएर तपाईँले अगाडि लाने आह्वान गर्न चाहन्छु। अनि आजको सभाबाट तपाईँहरूले नयाँ ऊर्जा, नयाँ जोस लिएर तपाईँ जानुपर्छ। पार्टीको संगठनलाई यो पाक्योङ निर्वाचन क्षेत्र, पाक्योङ जिल्लामा र पाक्योङ जिल्लाको सबै निर्वाचन क्षेत्रमा पार्टीको संगठनलाई मजबुत बनाउने, तपाईँले अझै पार्टीको लागि मेहनत गर्ने, खट्ने म तपाईँलाई आह्वान पनि गर्न चाहन्छु। अनि अब अन्य विषयमा म तपाईँहरू अगाडि अहिले राजनीतिक परिवेशहरू र सिक्किमको कस्तो छ, के कस्तो छ, त्यसमा पनि तपाईँहरूलाई केही कुराहरू आज तपाईँ पार्टीको लिडर्सहरू हुनुहुन्छ, तपाईँले बुझ्न जरुरी छ। म तपाईँलाई बताउन चाहन्छु, सिक्किमको सरकारले भन्छ सिक्किमको धेरै विकास भयो, 7 वर्षमा उहाँहरूले पहिला नभएको विकास हामीले गर्यौं भनेर उहाँले भन्दैछ। तर तपाईँले आज बुझ्नुपर्छ, जर्मनी, जापान, साउथ कोरिया आज विकसित देश हो यो देशहरू। अनि यो देशले कसरी आज उहाँ डेभलप कन्ट्री भयो, कसरी विकसित देश भयो यो देशहरू अघि भन्दाखेरि चाहिँ उहाँहरूले चाहिँ जर्मनी, जापान, साउथ कोरिया जस्ता देशहरूले चाहिँ सबभन्दा पहिला चाहिँ उहाँहरूले उत्पादन आधारित इकोनोमी बनाए, अर्थतन्त्र निर्माण गर्यो। अनि इकोनोमी र देशको इकोनोमीलाई मजबुत गर्यो। अनि इकोनोमी मजबुत गर्नुको लागि चाहिँ उहाँले उत्पादनमा ज्यादा फोकस गर्यो, प्रोडक्सन्समा, अघि उत्पादनमूलक कामहरू उहाँले ज्यादा गर्यो र उत्पादन गरेर उहाँले चाहिँ अर्थतन्त्र बनायो, राम्रो अर्थतन्त्र बनायो। अनि त्यो अर्थतन्त्रले, त्यो इकोनोमीले प्रोडक्सन बेस्ड इकोनोमी उहाँले सबभन्दा पहिला खडा गर्यो। अनि त्यो इकोनोमीले, त्यो अर्थव्यवस्थाले मान्छेको रोजगार सृजना गर्यो, त्यसले जब इम्प्लोइमेन्ट अपर्च्युनिटी क्रिएट गर्यो। अहिले पनि मान्छे कोरियामा काम गर्नु जान्छ, जर्मनी जान्छ, जापान, अन्य कन्ट्री, सिङ्गापुरतिर जान्छ। अघि त्यहाँनिर त्यहाँ जब क्रिएट गर्यो सेकेन्ड फेजमा। त्यहाँदेखि त्यो रोजगारले, त्यो जो जब मान्छेले रोजगार पायो, जब पायो, त्यहाँबाट चाहिँ त्यो रोजगारले चाहिँ मान्छेको आम्दानी बढ्यो, इन्कम बढ्यो, मान्छेको इन्कम बढायो है, सबको इन्कम बढ्यो। अनि त्यहाँबाट चाहिँ जापानको, कोरियाको, सिङ्गापुरको, अघि जर्मनीको विकास भयो। अनि यसरी त्यो देशहरूको विकास भयो। अब सिक्किममा सरकारले भन्दैछ विकास भयो भनेर भन्दैछ। अब सरकारको कुरा मान्नु हो भने विकास भयो भने विकासले त रोजगार सृजना गर्नु पर्यो नि। त्यो विकासले रोजगार कहाँ सृजना गर्यो? त्यो विकासले मान्छेको आम्दानी बढ्नु पर्यो, इन्कम बढ्नु पर्यो। आज इन्कम कहाँ बढेको छ? इन्कम बढेको छैन। अनि त्यो विकासले स्टेटको अर्थव्यवस्था ठुलो भएर जानुपर्छ, इकोनोमी मजबुत भएर जानुपर्छ, ठुलो भएर जानुपर्छ। हाम्रो इकोनोमी कहाँ मजबुत भयो? त्यसको मतलब त जहाँ रोजगारी छैन, इम्प्लोइमेन्ट अपर्च्युनिटी छैन, मान्छेको आम्दानी बढेको छैन, इन्कम बढेको छैन, इन्कम घट्दैछ भने चाहिँ जहाँनिर तपाईँ इकोनोमी बढेको छैन, अर्थव्यवस्था मजबुत भएको छैन भने त्यहाँ विकास भएको छैन, त्यहाँ त ठुलो गडबडी छ। अनि गडबड भएको छ। अनि यही कुरा चाहिँ उहाँहरूको गडबडी चाहिँ जनताले थाहा पाउँछ होला, सिटिजन एक्सन पार्टीले जनतालाई कुरा सत्य कुरा बताइदिन्छ होला भनेर डरले लुक लुक कामेको हो। अरू किन काम्नु? हामी त कोही पनि एमएलए छैन, हामी त त्यहाँनिर छैन विधानसभामा। है, उहाँहरूले भन्छ मान्छे नै नभएको, 150 जना मान्छे छ होला भन्ने पार्टी छ। यो पार्टीसँग किन डरायो भन्दाखेरि चाहिँ उहाँले अहिलेसम्म जनतालाई ढाँटेर राखेको छ। र सिक्किमको विकास गर्नु हो भने सबभन्दा पहिला हामीले बार बार भनेको छौँ, उत्पादनलाई सरकारले फोकस गर्नुपर्छ, प्रोडक्सन सेक्टर्सलाई फोकस गर्नुपर्छ। अनि उत्पादनमूलक अर्थव्यवस्था बनिएपछि मात्रै सिक्किम अगाडि जान्छ। र यसरी आज सिक्किमलाई यसरी ढाँटेर सिक्किमलाई बर्बाद सरकारले गरिरहेको छ। अर्को कुरा, अब सिक्किममा सबै नै मान्छेहरू चाहिँ नेतामा जानुपर्छ। केही दिन अगाडि मैले नामथाङ निर्वाचन क्षेत्र एकजना बहिनीको भिडियो मलाई एकजनाले कसैले पठाइदिनु भएको छ, सुन्दै थिएँ, हेर्दै थिएँ। उहाँ बिमारी थिएछ, गएको थिएछ सहयोग माग्नु, कोही घरको परिवार सदस्य बिमारी हुन्थ्यो, केही सहयोग नगरिकन फर्काएर उहाँ रुँदै हुनुहुन्थ्यो, रुँदै थियो। अनि हिजो त्यही क्षेत्रको एमएलए मन्त्री हुँदाखेरि त रातो टाउको भएको कहाँ छ दिइहाल भनेर भन्थ्यो, होइन? रातो रातो टाउको भएको खसीहरू कसलाई दिने, बाख्रा बाँड्ने मान्छे आज एमएलए मात्रै छैन। किनभने मन्त्री हुँदा ज्यादा भ्रष्टाचार गर्नु सक्थ्यो, एमएलए मात्रै हुँदा भ्रष्टाचार गर्नु पाएको छैन। र आज सिक्किम कस्तो हुँदैछ भन्दाखेरि चाहिँ जब मान्छेहरू चाहिँ आत्मनिर्भर हुँदैन, मान्छेहरू स्वनिर्भर हुँदैन, आत्मनिर्भर हुँदैन नागरिकहरू, तब चाहिँ उनीहरू चाहिँ अवसरको अभावमा, अपर्च्युनिटीको कमीले गर्दाखेरि चाहिँ नेताहरूमा निर्भर पर्नुपर्छ भनेर भन्छ। नेताहरूमा उहाँ निर्भर पर्नु पर्यो। अनि त्यस्तो अवस्थामा चाहिँ अधिकार माग्ने आवाजहरू चाहिँ कमजोर हुन्छ। अधिकार माग्दैन मान्छेले। जब नेताहरूमा निर्भर पर्नुपर्छ, नेताहरूमा जानुपर्छ भने अधिकार माग्दैन। र जब चाहिँ निर्भर समाज, डिपेन्डेन्ट समाज चाहिँ शोषक जन्माउने चाहिँ सबभन्दा चाहिँ शोषक गर्ने, अर्कालाई शोषण गर्ने समाज चाहिँ त्यति बेला निर्माण हुन्छ जब चाहिँ समाज चाहिँ आत्मनिर्भर हुँदैन।
या नागरिकहरू आत्मनिर्भर हुँदैन भने त्यस्तो ठाउँमा सबभन्दा ज्यादा शोषण हुन्छ, एक्सप्लोइटेसन हुन्छ। किनभने चाहिँ आत्मनिर्भर नागरिक नै शोषकहरूको चाहिँ सबैभन्दा ठुलो चुनौती हो, दुश्मन हो भन्छ। र मान्छेहरू जम्मै आत्मनिर्भर हुँदै गयो भने, आफै केही सशक्त हुँदै गयो भने चाहिँ सरकारलाई प्रश्न गर्छ, अधिकार खोज्छ। अनि अधिकार खोज्ने जनताको जमात बढ्यो भने चाहिँ शोषण गर्नु पाउँदैन, एक्सप्लोइटेसन गर्नु सक्दैन। अनि जनतालाई शोषण गरिबस्नुको लागि चाहिँ जनतालाई चाहिँ, नागरिकलाई चाहिँ सरकारले उनीहरूप्रति चाहिँ निर्भर बनाउँछ, जम्मै कुरामा निर्भर बनाउँछ। अनि जनताले प्रश्न गर्नु भुल्छ, प्रश्न गर्नु डराउँछ। अनि त्यस्तो समाजमा चाहिँ शोषक सोच भएको, एक्सप्लोइटेटिभ माइन्डसेट भएको मान्छेहरूले समाजलाई सजिलोसँग शोषण गर्नु सक्छ। त्यसकारणले गर्दाखेरि यो जानी बुझी क्रिएट गरेको सिस्टम हो। मैले बार बार भनेको छु, गरिबी चाहिँ यो सिस्टमले, हामीले भोट दिएर बनाएको नेताले क्रिएट गरेको कुरा हो, उनले उत्पादन गरेको चिज हो। किनभने जहिलेसम्म गरिबी राख्छ, उहाँप्रति निर्भर हुने मान्छेहरू तयार गर्छ, त्यति बेलासम्म उसले मजाले तपाईँको शासन गर्नु पाउँछ। यो चाहिँ क्रिएट गरेको र कसैलाई फाइदा हुने व्यवस्था क्रिएट गरेको भने भोलि हाम्रो सरकारमा यो व्यवस्था जम्मै उखेलेर फ्याँकेर हामी नयाँ व्यवस्था सृजना गर्छौँ। जहाँनिर गरिब उत्पादन हुँदैन, जहाँनिर चाहिँ तपाईँको उत्पादनहरू हुन्छ भने चाहिँ यहाँनिर सशक्त एउटा नागरिकको उत्पादन हामी गर्छौँ। त्यस्तो प्रोडक्टिभ समाज हामी निर्माण गर्छौँ। यही धरती, यही आकाश मुनि बनिएका देशहरू, हाम्रो सिक्किम भन्दाखेरि 134 वर्ष पछाडि बनिएको देश आज संसारको सबभन्दा शक्तिशाली देश भयो, अमेरिका, युएसए। हाम्रो सिक्किम देश बनिँदाखेरि, हाम्रो किङडम बनिँदाखेरि युएस अस्तित्वमा थिएन, तर हामी भन्दाखेरि 132 वर्ष पछाडि बनिएको देश आज संसारको सबभन्दा शक्तिशाली देश भयो भने आज हामी आएर 50 वर्षमा हामीले भोट दिएर बनाएको नेताले आज हामीलाई त यस्तो बनायो कि हामीले एउटा राज्य पनि चलाउन सक्दैन भनेर कन्फिडेन्सै हराइदिइसकेको छ मान्छेको। अनि यो चाहिँ सबभन्दा ठुलो अत्याचार हो, यो सबभन्दा ठुलो शोषण हो। आज हामी केही गर्नु सक्दैनौँ भन्ने मानसिकता आज हाम्रोमा हालिदिएको छ। तर सिक्किमले 140 करोड जनसङ्ख्या भएको ठाउँमा भाइचुङ भुटिया जस्तो खेलाडी जन्माउने यो भूमि हो, सिक्किम हो, यो भूमि हो भने हाम्रोमा किन क्षमता छैन? तर हामीलाई जानेबुझी सिस्टमले हामीलाई बर्बाद गर्दैछ। त्यसकारणले गर्दाखेरि नागरिकहरूलाई आत्मनिर्भर चाहिँ यो सिस्टमले जानीबुझी नबनाएको। यहाँनिर भाग्यको खेल होइन, हामी अभागी भएर यस्तो भएको होइन, तर सिस्टमले जानीबुझी बनाएको। र देशमा पहिलो राज्य हामी यस्तो बनाउँछौँ जहाँनिर चाहिँ तपाईँको चाहिँ सबैभन्दा ज्यादा अघि रोजगारीको अवसर सिर्जना गरेको, सबभन्दा ज्यादा उत्पादन गर्ने राज्य हामी बनाउँछौँ। त्यो उद्देश्यको साथमा हामी बढिरहेका छौँ। अनि विद्वानहरूले भन्छ, नैतिक जब पतन, नैतिक मान्छेको नैतिकता पतन हुँदै जान्छ, मोरल रूपमा हामी, मोरल्ली हामी खतम हुँदै जान्छौँ, तब हामी शोषण चाहिँ सामान्य हुँदै जान्छ, त्यो कमन हुन्छ। मान्छेलाई शोषण गर्दाखेरि आयो हुन्छ नि, चल्छ नि भन्ने हुन्छ। र सबभन्दा खतरनाक अवस्था के हो भने जब समाजले नै शोषणलाई चाहिँ, एक्सप्लोइटेसनलाई चाहिँ सामान्य मान्न थाल्छ, यो कमन हो, यो केही पनि होइन भने जब समाजले एक्सेप्ट गर्छ, यो सबभन्दा खतरनाक कुरा हो भन्ने विद्वानहरूले भन्छ। र जब हामीले भन्छौँ, जब जनताले भन्छ यस्तै हुन्छ भने सरकार भनेको यस्तै हो भन्छ, जब भन्छ अनि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ शोषण गर्ने, एक्सप्लोइट गर्ने संस्कृति, यो कल्चर चाहिँ इस्टाब्लिस हुन्छ समाजमा। यसलाई चाहिँ हामीले सामान्य मान्नु थाल्छौँ भनेर चाहिँ विद्वानले भन्छ। आज ठिक त्यस्तै चाहिँ के भएको छ। आज जनताले के भन्छ, सरकार हो नि, गर्नु पाउँछ नि, सरकार हो गर्नु पाउँछ भन्छ। कसरी पाउँछ? यो संविधान छ भारतको, संविधान संशोधन गर्नु पार्लियामेन्टमा 1/3 मेजोरिटी चाहिन्छ अनि मात्रै संविधान संशोधन हुन्छ। अस्ति एनडिएको सरकार, सबभन्दा ताकतवर सरकारले संविधान संशोधन बिल ल्याए, पास हुनु सकेन, गर्नु सकेन, किन भन्दाखेरि त्यो 1/3 मेजोरिटीले पास गर्नुपर्छ। अनि त्यस्तो संविधानले दिएको अधिकारहरू पनि आज हामीले लिएर बाँच्नु पाइरहेको छैन, सामान्य भयो। अझ धेरैजना 100 भन्दा मान्छे ज्यादालाई सरकारले नोकरीबाट बर्खास्त गर्यो। वान फ्यामिली वान जबमा जस्तै सरकारले नोकरी दिएको थियो, जसको घरमा एकजना परिवारको सदस्य नोकरी गर्ने छैन। ठिकै छ, सिक्किमको अघि यो हाम्रो हिमाली राज्य हो, हाम्रो हाइड्रो प्रोजेक्ट छ, भारतको स्पेसल क्याटेगोरीको राज्य हो, हामी भारत सरकारले सबभन्दा ज्यादा बजेट सिक्किमलाई दिन्छ, अनि यसको फाइदा जाओस् लु गरिब परिवारमा पनि जसकोमा नोकरी छैन भनेर वान फ्यामिली वान जबको स्किम बन्यो। अनि पूर्व सरकारमा स्किम बन्यो। त्यो स्किम अन्तर्गत लागेका परिवारको सदस्यहरू अपोजिसन पार्टीमा सघायो भनेर उहाँहरूको 100 जना भन्दाखेरि ज्यादा नोकरी खाइदियो। सिटिजन एक्सन पार्टी मात्रै हो सिक्किमको पार्टी जसले यसको विरुद्धमा हामीले धरना गर्यौं, यसको विरुद्धमा हामीले चिफ सेक्रेटरीको अफिस घेराउ गर्यौं, डिओपी सेक्रेटरीको अफिस घेराउ गर्यौं। अनि हामीले बार बार सिक्किमलाई आह्वान गर्यौं कि यो त अन्याय हो, इन्जस्टिस हो, तपाईँले न्याय पाउनुपर्छ भनेर हामीले भन्यौं। तर आज त्यो 100 जना जसको नोकरी गयो, उहाँ 100 जनाले आवाज बुलन्द गर्न सकेन। त्यो मध्ये पाँचजना हामीसँग आउनुभयो। अनि पाँचजनाको लागि हामीले पार्टीले लडाइँ लड्यौं अनि आज उहाँले न्याय पायो। अनि हामीले एक्सेप्ट गरेन कि यो सरकार हो, सरकारले गर्नु पाउँछ भनेन। सरकार पनि नियम अन्तर्गत चल्नुपर्छ। तर सिक्किममा चाहिँ जनताले एक्सेप्ट गर्यो। आज जनताले एक्सेप्ट गरेको छ यस्तै हुन्छ भनेर। यो सरकारको विरुद्धमा 42% अस्तिको चुनावमा भोट गएको, 42% सरकारको खिलाफमा छ। तर 42% मान्छेले के मान्छ कि हामी अपोजिसनमा सघाए सहुलियत त हामी पाउँदैनौँ, हामीले कुनै के पाउँदैनौँ भनेर मान्छेले त्यो शोषण हो, एक्सप्लोइटेसन हो, त्यसलाई स्वीकार्दैछ। आज काम धन्दा पाएको छैन, वेलफेयर स्किम्सहरू पाएको छैन। तर यो त स्वीकार्नु भनेको नै हाम्रो समाजले चाहिँ शोषणलाई चाहिँ सामान्य मान्नु भनेको यो चाहिँ सबभन्दा खतरा कुरा, डेन्जरस कुरा हो, डेन्जर कुरा हो। र आज यो कुरा चाहिँ आज हाम्रो पार्टीको सबै कार्यकर्ताले बुझ्नुपर्छ। त्यसको लागि एक लडाइँ लडौँ भन्ने छ, एक लडाइँ लडौँ, यस्तो तागतको साथमा यो लडाइँ लड्नु छ कि भोलिको दिनमा हाम्रो सिक्किमे समाजलाई, सिक्किमे गरिबहरूलाई, सिक्किमे युवाहरूलाई कसैले पनि एक्सप्लोइट गर्नु, शोषण गर्नुभन्दा अगाडि 100 चोटि सोच्न बाध्य बनोस्। अनि यो शोषक सामन्तीलाई चाहिँ त्यतिसम्मको हामीले भोलिको दिनमा चाहिँ हामीले त्यतिसम्म सजाय दिने अठोट गरेर यो बनिएको पार्टी हो। र म चाहन्छु कि तपाईँ हामी यो यस्तो लडाइँमा, यस्तो अभियानमा छौँ कि भोलिको दिनमा सिक्किममा कसै कसै एक्सप्लोइटेसन हुँदैन। त्यो महान अभियानमा हुँदाखेरि केही असुविधाहरू तपाईँलाई अवश्य पनि हुन्छ। सरकारले रोकटोक गर्छ, सरकारले अनेकौं हत्कण्डा अपनाउँछ, तर त्यो कुरालाई हामी मिलेर पार गर्नुपर्छ। र तपाईँ हामी एउटा परिवार हो, मिलेर पार गर्नु भन्ने पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु। आज सिक्किम सबभन्दा नाजुक मोडमा सिक्किम उभिएको छ। आज सिक्किममा तीनवटा अन्तर्राष्ट्रिय बोर्डर्सहरू छ। माथि चाइना छ, यतापट्टि भुटान छ, अर्कोपट्टि नेपाल छ, अनि 100 किलोमिटरको दूरीमा बङ्गलादेश छ। अनि यो चारवटा देशहरूले घेरेको सिक्किम छ। अनि देशको लागि, भारत देशको लागि अति नै संवेदनशील सिक्किम ठाउँ हो। अनि सिक्किमको शासक, सिक्किमलाई शासन गर्ने मान्छेहरू चाहिँ, नेतृत्व चाहिँ कमजोर भयो भने, विक भयो भने, कमजोर भयो भने चाहिँ यसले चाहिँ, यो चाहिँ केवल राजनीतिक विषय होइन सिक्किमको, यो केवल सिक्किमको राजनीतिक पोलिटिकल मुद्दा होइन, तर यो देशको सुरक्षासँग जोडिएको मुद्दा हो, विषय हो। र त्यसले गर्दाखेरि चाहिँ हामी सिक्किमेले एउटा स्ट्रङ गभर्नमेन्ट दिनु सकेन, सशक्त हामीले समाज निर्माण गर्न सकेन। अघि हामी चाहिँ कमजोर भयो, हामी खालि सत्ताको लालचमा चाहिँ सबै सबै कुरो सम्झौता गर्ने, कम्प्रोमाइज गर्ने हाम्रो राजनीति भयो भने हाम्रो सिक्किम राज्य रहँदैन। त्यति बेला देशको नेतृत्वले कठोर फैसला लिनुपर्ने आवश्यकता पर्छ, कठोर फैसला लिनुपर्छ। हाम्रो पनि नानीहरू हुँदा, नानीहरू अस्वस्थ हुँदा, बिमार हुँदाखेरि उसलाई इन्जेक्सन लाउनुपर्छ, दुख्छ, कठिन हुन्छ, तर उसलाई निको पार्नु इन्जेक्सन नलाई हुँदैन भने हामी लाउने, अघि डाक्टरलाई हामी पर्मिसन दिन्छौँ, लगाइदिनुहोस्, जति रोए पनि रोओस्, तर उसको निको हुनुपर्छ भनेर डाक्टरलाई हामीले त्यसो भन्नुपर्छ। आफ्नो जति नै नजिकको होस्, तर अपरेसन गर्नु परेन, अपरेसन गरिदिनुहोस् भनेर लेखेर दिनुपर्छ अघि। अनि त्यस्तै तरिकाले भोलि देशको नेतृत्वले पनि सिक्किम राज्य रहोस् भन्ने माया गर्दा गर्दै पनि, राज्य रहनु पर्थ्यो भनेर माया गर्दा गर्दै पनि देशको सुरक्षाको खातिर हामी माथि चाहिँ उहाँहरूले कठोर निर्णय लिनु सक्ने अवस्था सिक्किममा आउन सक्छ। यो कुराहरू आज प्रत्येक सिक्किमवासीले बुझ्न जरुरी छ, प्रत्येक युवाले बुझ्न जरुरी छ। तर सधैँभरि यस्तै रहन्छ भन्ने कुराहरूमा निर्भर अब ढुक्कै परेर यस्तै खालि करप्सन गर्ने, शोषण गर्ने नेतालाई मात्रै हामीले नेता मानिबस्यो भने चाहिँ भोलिको दिनमा तपाईँ हामीलाई सङ्कट आइपर्छ। र त्यो सङ्कट सिक्किममा कुराहरू तपाईँले लगेर जनतामा चर्चा गर्नुपर्ने, जनतालाई यो कुरा सुनाउनु पर्ने पनि म तपाईँलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। अनि आज हामी पाक्योङ जिल्लामा आउँदाखेरि जिल्लाको केही कुराहरू, प्रमुख कुराहरू छ, यसमा पनि हामी छलफल गरौँ। तपाईँहरू पार्टी यस जिल्लाको कार्यकर्ता हुनुहुन्छ, तपाईँहरूले यो कुराहरू बुझ्नु जरुरी छ। सिक्किमको एउटा मात्रै एयरपोर्ट भएको पाक्योङमा एयरपोर्ट छ, यस जिल्ला अन्तर्गत पर्छ। सिक्किममा सबभन्दा ज्यादा इन्डस्ट्रीहरू भएको, फ्याक्ट्रिजहरू भएको पनि जिल्ला यही जिल्ला पर्छ। सबभन्दा ज्यादा इन्डस्ट्रिजहरू छ। अनि यो इन्डस्ट्रीले यहाँ केही अवसरहरू ल्याएको छ, केही युवाहरूले नोकरी पाएको छ, व्यापार चलेको छ, घरहरू चलेको छ, जम्मै कुरा भएको छ। तर यो इन्डस्ट्रिजहरू सिक्किममा कहिलेसम्म रहन्छ होला, आज त्यो चर्चा गर्नुपर्छ। एसकेएम सरकार आए पछाडि 7 वर्षमा सिक्किमबाट 10वटा भन्दा ज्यादा फ्याक्ट्रीहरू, इन्डस्ट्रीहरू बन्द भइसकेको छ। अझै ज्यादा फ्याक्ट्रीहरू अब सिक्किममा बन्द हुने सम्भावनाहरू छ। किन हुँदैछ? आज एउटा पनि नयाँ फ्याक्ट्री 7 वर्षमा खोलिएको उदाहरण छैन सिक्किममा। बनिएन नयाँ फ्याक्ट्रिजहरू, तर भएको फ्याक्ट्रिजहरू बन्द हुँदैछ। किन भन्दाखेरि यो फ्याक्ट्रिजहरूलाई, यो इन्डस्ट्रिजलाई, कारखानालाई सिक्किम सरकारले अझै मद्दत दिएर यहाँनिर सञ्चालन गराउने कुनै पनि पोलिसी छैन। यो फ्याक्ट्रीहरू केन्द्र सरकारको योजना पोलिसी अन्तर्गत आएको, अनि त्यो उहाँले जुन चाहिँ सुविधाहरू पाउँदैछ, 2027मा प्राय प्राय फ्याक्ट्रीको सुविधाहरू सकिँदैछ। अनि यो सुविधाहरू सकिए पछाडि सम्भावना छ धेरै फ्याक्ट्रिजहरू सिक्किमबाट रिलोकेट हुन्छ, जानु सक्छ। त्यति बेला यो जिल्लाले सबैभन्दा ज्यादा असर पर्छ, यो जिल्लाको, यो जिल्लावासीलाई सबभन्दा ज्यादा असर पर्छ। त्यस कारणले गर्दाखेरि यो कुराहरू पनि आज चर्चा हुनुपर्छ। सरकारले एक शब्द यसमा बोलेको छैन। हामीले बार बार भन्दैछौँ कि यो जुन चाहिँ सरकारलाई अब सिक्किमलाई खतरा आउँदैछ, इन्डस्ट्रियल पोलिसीहरू सरकारको नभएको कारणले गर्दाखेरि र त्यसको बदलामा इन्डस्ट्रीलाई चाहिँ सरकारले खालि दोख दिने, दुःख दिने, फुटबल खेलायो उहाँहरूलाई पैसा, नाचगान गरायो, मनोरञ्जन गर्यो पैसा, जम्मै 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 कुरो चाहिँ फ्याक्ट्रीलाई पैसा मागेर ज्यादा दग्दी दिएको कारणले गर्दाखेरि यो फ्याक्ट्रीहरू बन्द हुँदैछ सिक्किमबाट। यो चिन्ताको विषय छ। यसमा पनि तपाईँले सचेत भएर कुराहरू गर्ने, जनतालाई बताइदिन तपाईँलाई आग्रह गर्न चाहन्छु। अनि यो पाक्योङ एयरपोर्ट यो पार्लियामेन्टमा सीएजीको रिपोर्ट प्रस्तुत भएको छ पाक्योङ एयरपोर्टको विषयमा। पाक्योङ एयरपोर्ट यसको जुन चाहिँ रिपोर्ट आयो, यो रिपोर्टले के भन्छ भन्दाखेरि चाहिँ यो चाहिँ क्लास 1 हजार्ड यो एयरपोर्टको रूपमा यसलाई मानेको छ। यसको मतलब क्लास 1 हजार्ड भनेको के भन्दाखेरि चाहिँ implies that risk cannot be justified under any circumstances। कुनै पनि अवस्थामा जुन चाहिँ यो पाक्योङ एयरपोर्टमा हवाईजहाज बस्दाखेरि, ल्यान्ड हुँदाखेरि, उड्दाखेरि जुन चाहिँ रिस्क छ, खतरा छ, त्यसलाई चाहिँ कुनै पनि हालतमा चाहिँ जस्टिफाई गर्नु सकिँदैन, नजरअन्दाज गर्नु सकिँदैन। त्यस कारणले गर्दाखेरि क्लास 1 हजार्डको रूपमा यो आइडेन्टिफाई गरेको छ। अनि यहाँनिर स्पाइस जेटले चलायो फ्लाइटहरू, तर अपरेसन स्टप गर्यो, किनभने सबभन्दा यो खतरनाक एयरपोर्ट हो भनेर भनेको छ। अनि यसको यो एयरपोर्ट चलाउनुको लागि अब यसको रनवेलाई लामो बनाउनु पर्छ, रनवे बढाउनु पर्छ। रनवे बढाउनुको लागि राज्य सरकारले उडान योजना अन्तर्गत भारत सरकारसँग हस्ताक्षर गरेको छ, एग्रिमेन्ट गरेको छ। त्यो अन्तर्गत चाहिँ यो जमिन चाहिँ एयरपोर्ट अथोरिटी अफ इन्डियालाई चाहिँ राज्य सरकारले किनेर दिनुपर्छ। राज्य सरकारले जमिन किनेर दियो भने यो एयरपोर्ट सञ्चालन हुन्छ, नत्र हुँदैन। तर अहिलेसम्म राज्य सरकारले हामीले केन्द्रलाई बात गर्दैछौँ, बात गर्दैछौँ, भन्दैछौँ भनेर अलमलाइरहेको छ। यहाँनिर सैकडौँ एकड जमिन गयो, धेरैजनाको जमिनहरू बर्बाद भयो। पाक्योङ जिल्लाको सपना थियो हाम्रोमा एयरपोर्ट भए पछाडि विकास हुन्छ, डेभलपमेन्ट हुन्छ, अनि यो विकासले हामीलाई सबलाई फाइदा दिन्छ भनेर यहाँनिर सरकारले, टुरिज्म विभागले चाहिँ सैकडौँ एकर्स अन्य ल्यान्डहरू पनि, जमिनहरू पनि यहाँको जनताको किन्यो। अनि त्यहाँ कहीँ कहीँ विकास भएको छैन, डेभलपमेन्ट भएको छैन। किनभने यो पाक्योङ एयरपोर्ट चल्ने सम्भावना कम्ती छ, एकदमै कम्ती छ। र यो सीएजीको रिपोर्ट पढ्दाखेरि यो एयरपोर्ट पनि अब सञ्चालन हुँदैन भन्ने खालको रिपोर्ट आइसकेको छ। र यस्तो एयरपोर्ट देशमा धेरैवटा एयरपोर्ट बन्द भएको छ र सिक्किमको पनि एयरपोर्ट बन्द भएको छ। र यो एयरपोर्टमा माथि पनि सरकार केही गम्भीर छैन। सरकारले यो कुरो जम्मै कुरो लुकाएको छ र सीएजीको रिपोर्ट पार्लियामेन्टमा प्रस्तुत भएको कुराहरू सरकारले अहिलेसम्म पनि चर्चा गरेको छैन। यो पाक्योङ एयरपोर्टले पनि जनतालाई फाइदा पुर्याउन सकेको छैन या सिक्किमलाई यसको फाइदा पाएको छैन। र अर्को सिक्किममा ब्रह्मपुत्र बोर्ड एक्ट सिक्किममा लगायो।
अनि यो लगायो सरकारले 300 करोडमा सम्झौता गरेछ। अस्ति मन्त्रीले, सम्बन्धित मन्त्रीले भन्दै थियो 300 करोड मैले त लमसममा पैसा मागे, मेरो अफिसरले त 268 कि 63 करोड मात्रै मागेको रहेछ। मैले भने 300 करोड, अनि सिक्किमको खोला नाला सबै दिइपठाए, बेच्यो। 300 करोडमा बेच्यो, जम्मै कुरो सिक्किमको बेच्यो, जग्गा जमिन कहीँ राखेको छैन, भएको कुरो जम्मै जम्मै बेच्यो सरकारले। अब अहिले आएर अधिकार सिक्किमको बेच्दैछ सरकारले। र कोही कोही बेला हाम्रो अहिले रुलिङ पार्टीको कार्यकर्ताले कुरा गरेको सुन्छ, होइन अपोजिसनले त पैसा छैन भन्छ, हाम्रो मुख्यमन्त्रीले त गाडी बाँडिरहेको छ, मान्छेलाई सहयोग गरिरहेको छ भनेर भन्छ। सरकारमा लिगल पैसा छैन, सरकारमा हुनुपर्ने धनराशि छैन, तर इलिगल पैसा मुख्यमन्त्रीको काफी छ। एउटा विभागमा हिजो अस्ति यस्तो घटना घट्यो कि विभागको प्रोग्राम गर्नुपर्ने पैसा छैन, बजेटमा पैसा छुटाउनु सकेन मुख्यमन्त्रीले, अनि विभागको सचिवलाई, सेक्रेटरीलाई बोलाएर मुख्यमन्त्रीले मिङ्चो ग्याङबाट क्यास पैसा करिबन 1 करोडको छेउछाउ क्यास पैसा झोला झोला पैसा दिएर लु लानुहोस् सेक्रेटरी साहब, यो पैसा लगेर कार्यक्रम गर्नुहोस् है भनेर झोला झोला पैसा पठाएको छ। यसरी सरकार चल्छ? यो तरिकाको सरकार चलाइले त सबै कुरो सक्छ। हाम्रो उखानै छ नि पहिलादेखि, उडो पुत्रले घर सक्छ भन्छ, उडो पुत्रले। अब हाम्रो उडो मुख्यमन्त्री छ, सबै कुरो सक्छ, सब कुरो सक्छ, केही राख्दैन बाँकी। र यो कुरा आज जनताले बुझ्दा बुझ्दै पनि आँखा चिम्लेर बस्नु हुँदैन भन्ने सन्देश लिएर जाने काम चाहिँ सिटिजन एक्सन पार्टीको तपाईँको प्रत्येक कार्यकर्ताको हो। अघि यहाँ कुरा आयो, चुनाव अगाडि कस्तो ठुल्ठुलो भाषण, आमामा कम्ता कुरोको आश्वासन होइन, कोनी के भरोसा अरे हो। म त हिजो अस्ति पनि सुने, बिचरा आशाहरूले त अहिलेसम्म रेगुलरको अर्डरै पाएको छैन। आशाहरूलाई त उहाँहरूको ड्रेस लगाएर कार्यक्रममा बोलाएर आशालाई पहिलो रेगुलर गर्ने सरकार भनेर आशाहरूले, आशाकर्मीले जम्मै गाउँ गाउँ फकाएर चाहिँ एसकेएम पार्टीमा भोट दिलायो, भोट हाल्नु लगायो। बिचरा आशाहरूको आशा नै मारिदिएछ। आशालाई अहिलेसम्म रेगुलर गरेको छैन। दुध उत्पादकहरूलाई, कृषकहरूलाई इन्सेन्टिभ दिने, दुधमा इन्सेन्टिभ दिने है। अस्ति हिजो अस्ति हामी वेस्ट गएको थियौँ, याक्सुम दार्जिलिङ नेसामा सबभन्दा ज्यादा डल्ले खोर्सानी रोप्छ। डल्ले खोर्सानी रोप्नेलाई केजीमा 20 रुपियाँ इन्सेन्टिभ दिने, सपोर्ट प्राइस सपोर्ट दिने भनेर भन्थ्यो। सोधेको त के को पाउँछ होइन। ग्वालाहरूलाई गएर सोध्छौँ, 16 महिना बनाउँछौँ, अनि जनतालाई चाहिँ मुकुटधारी मान्छे लगाएर कुटेर ठिक पारेर बोल्नु दिँदैनौँ। अपोजिसन पार्टीको नेता जम्मै किनेर हाम्रो पार्टीमा ल्याइहाल्छौँ, अनि हामी मौज मस्ती गर्छौँ भनेर त उहाँहरूको योजना त्यस्तो थिएछ। अनि उहाँहरूले त कसैलाई रेगुलर गरेकोलाई पनि होइन, त्यो त चुनावमा ढाँटेको रहेछ। चुनाव पछाडि त रेगुलरको सबै अर्डरहरू पनि मेमोरेन्डम फर्काउनु लाएर दिँदैन। हामी नबोल्नु हो भने अहिलेसम्म कसैको तलबै पाउँथेन, रेगुलरै हुन्थेन। तपाईँहरू पनि सबैजना बिकिदिनु भएको भए सरकारसँग अझ केही काम हुन्थेन। तपाईँहरू रहिदिनु भयो अनि हामी रह्यौँ। अनि आज जनताले यसको फल पाउँदैछ। अनि सरकार अत्तालिएको छ र कहीँ पनि सरकारले यसरी काम गरेको छैन, यहाँ पनि ढाँटेको छ। एक महिनाभित्रमा सिक्किमको इतिहासमा या देशकै इतिहासमा हुनसक्छ कि पहिलोचोटि देशको राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री कन्टिन्यू एक महिनाभित्रमा कुनै पनि राज्यमा गएर 7 दिनसम्म समय बिताएको, 7 दिनसम्म उहाँ तीनजना बसे मिलेर एउटा राज्यमा समय बिताएको चाहिँ देशमा पहिलो राज्य सिक्किम हो। अनि 7 दिन सिक्किममा यस्तो ठुल्ठुलो हस्तीहरू, अघि प्रधानमन्त्री, राष्ट्रपति, उपराष्ट्रपति आउँदाखेरि सिक्किम सरकारले के गर्यो, कस्तो कार्यक्रम तपाईँलाई थाहा छ? राष्ट्रपतिलाई त दुईवटा बस पो फ्ल्याग अफ गराए। त्यो बसको सिटिङ क्यापेसिटी कतिजना? 15 जना। अनि 140 करोड जनसङ्ख्या भएको देशको राष्ट्रपति, देश संसारको सबभन्दा ज्यादा जनसङ्ख्या भएको राष्ट्रको राष्ट्रपति एउटा राज्यमा आउँदा अनि देशको संसारको सबभन्दा ठुलो लोकतान्त्रिक, सबभन्दा लार्जेस्ट डेमोक्रेटिक कन्ट्रीको देशको राष्ट्रपति राज्यमा आउँदाखेरि चाहिँ सिक्किम सरकारले गरेको हेर्नुहोस् उपलब्धि, दुईवटा बस झन्डा हलाउँछ। हो, 100वटा हल्लाएको भए पनि मान्नु नि त। अब दुईवटा, यो त अपमान होइन। अब प्रधानमन्त्री आउनुभयो, प्रधानमन्त्री आउँदाखेरि पाल्जोर स्टेडियममा फुटबल ग्राउन्डमा फुटबल खेलाएको हो, राम्रो है, त्यहाँनिर कला खेलाडी ल्याएर फुटबल खेलायो भन्नु। अब माथि राजभवनको अगाडि आँगनमा चाहिँ गोल पोस्टहरू बनाएर फुटबल, प्रधानमन्त्रीलाई फुटबल खेलायो। अब राजभवनको अगाडि आँगनमा, अब अरूले पो थाहा पाएर होइन राजभवन हो कि कहाँ भयो, तर हामीलाई त थाहा छ नि त, हामीलाई शरमको कुरा होइन।
प्रधानमन्त्री आउँदा त्यस्तो गर्नु। उपराष्ट्रपति मौसम खराब थियो, बाई रोड बिचरा आउनुभयो सिक्किमको लागि, सिक्किमे जनतालाई माया गरेर होइन सिक्किम त हामीलाई देशै दिने होइन, सिक्किम जाँदाखेरि 22औं राज्य आउँदाखेरि हामीले देशको क्षेत्रफल बढाएको छौँ, हामीले देशको जनसङ्ख्या बढायौँ, जनसङ्ख्यामा वृद्धि भयो, पपुलेसनमा वृद्धि भयो, क्षेत्रफल बढ्यो। हामीले संसारको तेस्रो सबभन्दा अग्लो चुचुरा अघि माउन्टेन कञ्चनजङ्घा लिएर गएको हो नि त, सम्मान गर्नु आएको हो नि त। उपराष्ट्रपति बाई रोडै आयो, अहिलेसम्म कोही उपराष्ट्रपति हिँडेको थिएन। आए पछाडि के गर्यो, लगेर त्यो सम्मान भवनमा 1000-1200 जना आँट्छ, अफिसर मात्रै राखेर कार्यक्रम गरेर उहाँहरूलाई पनि फर्कायो। कहीँ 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 उहाँहरूको 7 दिन उहाँले सिक्किममा बिताउँदाखेरि सिक्किमलाई कहीँ फाइदा भयो त? सिक्किमलाई फाइदा हुने या उहाँहरूको सिक्किममा उहाँहरूको उपस्थितिले राष्ट्रलाई नै फाइदा हुने एउटा कार्यक्रम बनाउनु सक्यो? खालि हात मलले चम्चागिरी गर्ने, यता म त छोटे भाइ हो भन्यो, घुम्यो, एउटा राजनीतिक डिमान्ड राख्नु सकेन, मुख फुटेन हौ, अचम्म, बोली फुटेन, एउटा डिमान्ड राख्नु नसक्नु, योभन्दा कमजोर सरकार, योभन्दा कमजोर मुख्यमन्त्री के हुन सक्छ? यति त अब जनताले स्पष्ट बुझ्नु पर्यो, स्पष्ट बुझ्नु पर्यो। अब यो कुराबाट थाहा पाउँछौँ कि उहाँको उद्देश्य भनेको केवल अहिले इडी सिक्किममा अफिस बनिएको छ, इडीको हरेक कुरोको हिसाब किताब छ। यही जिल्लाको एकजना मन्त्रीको छोराले अस्ति 5 करोडमा गान्तोकमा एउटा घर किनेको छ। मन्त्रीको छोराले घर किन्यो अनि के भन्यो, यो चाहिँ मेरो घर नभनिदिनु है भनेर भन्छ। त्यसो भन्दाखेरि हुन्छ? झन् सुनाउँछ नि उसले त। हाम्रोमा खबर आयो, घर कहाँ हो पत्ता छ, सब कुछ थाहा छ। अनि यो हामीलाई त थाहा पाएपछि चाहिँ मन्त्रीको छोराले 5 करोडमा यति छिटो कसरी किन्यो घर? अनि यो त इडीलाई त जम्मै कुरो थाहा छ, कहाँ कहाँ पैसा ओसार्दैछ, कसरी ओसार्दैछ, एम्बुलेन्समा, सिक्किमको एम्बुलेन्समा कहाँबाट बिमारी लोड हुनुपर्नेमा पैसा कहाँबाट लोड भयो, त्यो सिक्किमको एम्बुलेन्स सिलगढीको कुन चाहिँ होटल हस्पिटलमा जानुपर्ने एम्बुलेन्स कुन चाहिँ होटलमा गयो, कहाँ अनलोड भयो, त्यो पैसा कहाँ गयो, सबै सबै हिसाब किताब छ, सब हिसाब किताब छ, सबै हिसाब किताब राखेको छ। अनि त्यो हिसाब किताब खोलिदिन्छ भने डरले चाहिँ केही माग नराख्ने सिक्किमेको लागि। अनि सिक्किमेले मागको कुरा गरेर कुटिहाल्ने, बोल्नै नदिने, जनतालाई अन्याय भयो भनेर कोही बोल्नै नपाउने भन्छ। अनि जेल हालिहाल्ने, जेल हाल्ने अरे। उहाँहरूको सबभन्दा ठुलो अहिले कार्यक्रम के छ? उहाँहरूको कार्यकर्ताले गाउँमा के भन्छ, ए हामी 29मा सरकार आउँछ अरे, कसरी आउँछ भन्दाखेरि भोट आउने बेलामा गणेश राईलाई जेल हाल्छ हाम्रो पार्टीले, सकि गएन भन्छ। उहाँहरूको कार्यक्रम हेर्नुहोस् त, अब जेल हाल्छ अरे सकेर अब होइन, जेल त उहाँले आफैले बनाएको जस्तो छ, जति बेला हाल्नु पनि पाउने त्यस्तो हुन्छ। त्यस्तो मूर्ख कुरा गरेर हुँदैन। त्यस कारणले गर्दाखेरि सिक्किमको मुख्यमन्त्री कन्फर्माइज हो। उहाँको मुखबाट सिक्किमे हक हितको कुराहरू निस्किँदैन, सिक्किमको प्रोटेक्सनको कुराहरू निस्किँदैन, सिक्किमको सुरक्षाको कुरा निस्किँदैन, सिक्किमेको भविष्यको कुराहरू उहाँकोबाट मुखबाट निस्किँदैन। यहाँ मात्रै ठुलो कुरा, यहाँ ठुल्ठुलो कुराहरू अघि तल गएर त फोटो मात्रै देख्छौ नि, के भन्छ भन्छ है। त्यो त तपाईँको त अब के कुरा हो अघि अब सिक्किमले बुझ्नु पर्यो। तर आज सिक्किमको यत्रोजना 3जना राष्ट्रपति, उपराष्ट्रपति, प्रधानमन्त्री आउँदाखेरि सिक्किमको हितमा प्रयोग गर्नु नसक्नु यो चाहिँ सिक्किमको दुर्भाग्यको कुरा हो। सिक्किमले यस्तो मुख्यमन्त्री, यस्तो सरकार सिक्किमे जनताले छान्नु नै दुर्भाग्य हो। जनताबाट यो भुल भएको र भुललाई सच्याउने अब अवसर आउँदैछ र आउँदो दिनमा जनताले सच्याउँछ होला भन्ने हामी विश्वास गर्छौँ। अर्को कुरा हामीले बार बार भनेको छौँ, सिक्किममा खोलिएको युनिभर्सिटीहरू, यो खोलेको युनिभर्सिटीहरू चाहिँ सिक्किमलाई बदनाम गर्दैछ। सिक्किमलाई बदनाम गर्ने युनिभर्सिटीहरू यो जम्मै कुराहरू चाहिँ फेक सर्टिफिकेट बेच्दैछ भने हामीले भनेको थियो। आज अस्ति त मन्त्री एमएलए आफै जानु पर्यो, आफ्नै क्षेत्रको स्टाफहरूले तलब नपाएर पैसा खाएको त उहाँले थाहा पाएर आफै जानु पर्यो। आफैले बिल ल्याएर बनाएको युनिभर्सिटी, आफ्नो नेताले ल्याएको, भगवान जस्तो मानेको नेताले ल्याएको क्षेत्रै पछि युनिभर्सिटी खोल्दिएको भनेको अहिले मन्त्री एमएलए को टाउको दुख्न थाल्यो त्यो युनिभर्सिटी। जनताले त क्याङ क्याङ गर्नु थाल्यो नि, युनिभर्सिटी त ल्यायो, कस्तो ल्यायो हाम्रो क्षेत्रमा, यो त पैसा खाने रहेछ, हामी बदनाम भयो, हाम्रै छोराछोरीको भविष्य बिग्रिने रहेछ भनेर मन्त्री एमएलएलाई साह्रो पार्न थाल्यो। बिचरा करै पुगेर जानु पर्यो। अस्ति एकजना मन्त्रीको देख्दै थियो, हेरिरहेको थियो यसो, उहाँले अब उहाँको स्टाफ होला युनिभर्सिटीको, सिक्किमकै रहेछ, के बोल्नु बोल्नु हेरेको यता हेर्छ यता हेर्छ हो। अब त्यो त्यसरी हेरिरहेको छ। अब अहिले त आफ्नै मन्त्री एमएलएले हेरेको हेरेकै सरकारले बनाइसक्यो, हेरेको हेरेकै। अब जसले अपोजिसन पार्टीमा सघाएको छ कामबाट निकाल्नुपर्छ, नाम देऊ भनेर दियो। अब कोर्टमा केस हाल्यो, सरकार केही गर्नु सकेन, बिचरा मन्त्री एमएलए हेरेको हेरेकै, कार्यकर्ता हेरेको हेरेको, के भयो भयो। अब त्यो भन्ने ठाउँै रहेन हो। अब अस्ति भन्थ्यो अड इभन कसरी पालो म हेर्छु, कसरी कानुन मान्दैन भन्थ्यो। हामीले मानेनौँ, हामीले कहीँ टेरेनौँ। अनि हामीले टेर्ने कुरा टेर्छौँ, नटेर्ने कुरा हामी किन टेर्छौँ? हामी त्यही कुरा ठिक गर्नु आएको, हामी टेरेनौँ, कोर्टमा गएको, सरकार हेरेको हेरेको हो, के गर्नु सकेन। अब त्यहाँबाट चाहिँ फेरि यो गभर्मेन्ट इम्प्लोइहरू त एकदम रेस्ट्रिक्सन्स लाउँछ, यो गाडीमा चलिबस्छ हो भनेर भन्यो। अब स्कुलहरू बन्द हुनुपर्छ भनेर भनिबस्यो। फेरि अस्ति हाम्रो एउटा टोली पार्टीको उपाध्यक्ष कर्म भुटियाज्यूको अध्यक्षतामा चिफ सेक्रेटरीमा गएर एउटा दरखास्त चढाएको थियो। अघि जबसम्म यो तिमीहरूले भनेको जस्तो सङ्कट यहाँ छ भने, एनर्जी सङ्कट छ, यहाँनिर चाहिँ एलपिजीको सङ्कट छ भने फ्री बिजुली देऊ, अनि इन्डक्सन चुल्हा चाहिँ इन्डक्सन स्टोभ चाहिँ बाँड्नुपर्छ सबै स्टुडेन्टलाई, यहाँनिर बजारमा बस्नेहरूलाई भनेर भनेको थियो। भनेको एक घन्टा बादमा फेरि जम्मै विथड्र भनेर फेरि नोटिफिकेसन आएको। एउटा एप्लिकेसन बुझाएको, सरकार हेरेको हेरेको। सरकारको हालत त्यो छ। त्यस कारणले गर्दाखेरि यो युनिभर्सिटीमा पनि अब मन्त्री एमएलए छक्कै परिसक्यो। अब के ल्या युनिभर्सिटी? हामीले भनेको त अस्ति तपाईँको नेताले 2 करोड थापेर ल्याएको युनिभर्सिटी सुरुमा, यो बैना भन्छ, बैना 2-2 करोड थापेको, अनि त्यहाँ बैना बसेर उहाँले त पाइ नै बस्दैछ। उसको त मुख्यमन्त्रीको त सेक्युरिटीले घेरेको छ, जनता भेट्दिन अन्त भेट्दैन नि त, पायो नि त। तर मन्त्री एमएलए त घेरि त हाल्छ जनताले, साह्रो पारि त हाल्छ, कहिलेसम्म भाग्ने, भाग्नु पनि अनि साह्रो पारेको छ। र यो फेक युनिभर्सिटिजहरू सिक्किममा, गलत युनिभर्सिटीहरू आएको कारणले गर्दाखेरि सिक्किम आज बदनाम हुँदैछ। आज पहिला पहिला एउटा समय थियो, मान्छेलाई स्कुलमा सर्टिफिकेट चाहियो भने त्यो राज्यको नाम त लिँदिनँ, तर मान्छेले भन्थ्यो होइन त्यो स्टेटमा पाउँछ अरे सर्टिफिकेट भनेर सिक्किममा धेरैले बाहिरबाट अरू स्टेटबाट सर्टिफिकेट किनेर ल्याएर नोकरी गर्नेहरू छ हो। अहिले चाहिँ सबै बाहिर कलेज के भन्छ, कहाँ सिक्किममा पाउँछ, पिएचडी सिक्किममै पाउँछ हो, लको जम्मै पाउँछ, अब हेल्थको जम्मै पाउँछ, जम्मै जम्मै सर्टिफिकेट सिक्किममा पाउँछ, खालि पैसा मात्रै चाहियो। अनि आज देशलाई चाहिँ सिक्किमले खोक्रो बनाउने कामहरू गर्दैछ र यो चाहिँ आज सिक्किमले सोच्नुपर्छ। यही जिल्लामा पनि धेरै युनिभर्सिटी ल्याएको छ, त्यो युनिभर्सिटीले सबैको सिक्किमको त बदनाम गर्यो गर्यो र देशलाई नै यसले असर पार्दैछ र भारत सरकार यसमा अति नै गम्भीर छ। हामीले भारत सरकारलाई लेखेको छौँ चिठी, हामीले मात्रै होइन, इन्डियाभरिको विभिन्न राज्यहरूबाट पनि केन्द्र सरकारलाई चिठी लेखिसकेको छ। सिक्किममा जुन तरिकाको स्क्याम चल्दैछ, युनिभर्सिटी स्क्याम चल्दैछ, यसलाई ब्ल्याक मनीलाई व्हाइट बनाउने स्क्याम चल्दैछ सिक्किममा, त्यो चाहिँ सिक्किम खतरनाक भएको छ भनेर भएको छ। अहिले मुम्बई हाइकोर्टमा, मुम्बईमा एउटा कोर्ट भएको छ, बम्बे भन्छ, बम्बे हाइकोर्टमा, त्यसलाई अहिले सिटीलाई मुम्बई भन्छ। त्यहाँनिर स्टेट ब्याङ्क अफ सिक्किमको केस भएको छ। किन भन्दाखेरि देशको कालो धन ल्याएर सिक्किम ब्याङ्क, स्टेट ब्याङ्क अफ सिक्किममा लुकाएको छ, यहाँ राख्ने ठाउँ भएको छ भनेर भनेको छ। अनि यो कालो धनको अघि बेनिफिसियरी को, कालो धनको बेनिफिसियरी सरकार हो र अहिले कोर्टमा केस चल्दैछ। यो सिक्किम ब्याङ्क पनि अब उडाउला जस्तो सरकारले गरिसकेको छ र यो जनता सचेत भएन भने सिक्किम ब्याङ्क पनि सिक्किमबाट उड्ने सम्भावनाहरू पुरा पुरा बढेर गएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब जम्मैजना सचेत हुनुपर्छ। यो डिस्ट्रिक्ट अस्ति हेर्नुहोस् त, अब मुख्यमन्त्री आएर के भन्थ्यो, कनेक्ट टु अर्थ हो, एकदम जमिनसँग सम्पर्क हुनुपर्छ, पाक्योङ आउनुपर्छ, पाक्योङबाट सिक्नु भन्थ्यो। कनेक्ट टु अर्थ कहाँ हरायो कार्यक्रम? कनेक्ट टु अर्थ सक्यो। त्यति बेला कसले उहाँलाई भनेर कनेक्ट टु अर्थ राम्रो हुन्छ भनेर भनेको थियो, सक्यो कार्यक्रम। त्यहाँबाट फेरि कसले सिकायो कनेक्ट टु सिएम, अब कनेक्ट टु सिएम पनि सक्यो आज, मुर्झाएछ। कनेक्ट टु सिएम, कनेक्ट टु सिएममा फोन गर्छ, काम हुने हो, खालि बिजी छ, एकछिनबाट कल गर्नुहुन्छ, खालि बिजी छ। धेरैजना भेटे, कनेक्ट टु सिएममा फोन गर्ने काम केही भएको छैन। अनि त्यो पनि थन्का जस्तो छ। अब कनेक्ट टु अब अर्थ, कनेक्ट टु सिएम, सबै कार्यक्रम सक्यो, केही पनि छैन सिक्किमले पाउनु। खालि अब पब्लिसिटी गर्नु छ, पब्लिसिटी स्टन्ट गर्नु छ। त्योभन्दा बेसी चाहिँ सिक्किमलाई फाइदा हुने सरकारको कामहरू कहीँ कहीँ भएको छैन। यो कुराहरू चाहिँ आज तपाईँले सबैमा जनतामा यो कुराहरू लिएर तपाईँहरू जानुपर्छ भन्ने म तपाईँलाई आह्वान गर्न चाहन्छु। यो कुरा तपाईँलाई बताउन चाहन्छु। अर्को, अब हाम्रो समाजमा, हाम्रो सोसाइटीमा सबभन्दा अर्को समस्या के देख्दैछौँ भने पढालेखा एजुकेटेड युथहरू साइलेन्ट बस्छ, चुप लागेर उहाँहरू बस्छ। अनि जब शिक्षित समाज चाहिँ, शिक्षित वर्ग चाहिँ समाजमा चुप लागेर बस्छ नि, त्यो चाहिँ समाजको लागि चाहिँ खतरा हो है, त्यो चाहिँ समाजको लागि खतरा हो। किनभने उहाँहरू जब शिक्षित युवाहरू चुप लागेर बस्छ र उहाँहरू नै समाजको शिक्षित वर्गले नै अन्याय, भ्रष्टाचार, गलत नीति र विकृतिको विरोध गर्दैन भने चाहिँ, त्यो आवाजहरू उठेन, उहाँहरूबाट उठेन भने चाहिँ समाजको सुधार गर्ने, समाजलाई सच्याउने सबभन्दा एउटा strong point, strong force, strong शक्ति, सशक्त एउटा शक्ति नै निष्क्रिय हुन्छ। र यसले चाहिँ जब अब एजुकेटेड युथहरू चुप लागेर बस्छ भने चाहिँ समाजमा चाहिँ गलत काम गर्नेहरू चाहिँ अझै मजबुत भएर अझै बलियो भएर जान्छ भनेर चाहिँ विद्वानले भन्छ। आज सिक्किम पनि त्यस्तै भएको छ। आज पढेकोहरू बोल्दैन, किन बोल्यो भने म त पाउँछु कि नोकरी भनेर पर्खिरहेको छ। यसरी हुँदैन। म सिक्किमको शिक्षित युवाहरूलाई आज आह्वान गर्न चाहन्छु, विशेष गरेर पाक्योङ जिल्लाको युवाहरूलाई म आह्वान गर्न चाहन्छु, तपाईँहरू चुप लागेर बसेर हुँदैन। तपाईँको उहाँको प्यारेन्ट्सलाई पनि, म शिक्षित युवाहरूको अभिभावकलाई पनि म आज तपाईँलाई अनुरोध गर्न चाहन्छु, तपाईँहरू चुप बस्दा मेरो नानीको भविष्य राम्रो हुन्छ होला भन्ने तपाईँ कहिले पनि नसोच्नु होला। तपाईँले यो कुरा सोच्नु नै गलत हो, किनभने भोलिको दिनमा चाहिँ यदि तपाईँहरू चुप लागेर बस्यो भने तपाईँहरूको छोराछोरीको भविष्य चाहिँ तपाईँको छोराछोरीको डिग्रीले, सर्टिफिकेटले सुरक्षा गर्नेवाला छैन। तपाईँको PhD नै गरेको तपाईँको नानी किन नहोस्, कोही सुरक्षित हुँदैन, कोही सुरक्षित हुँदैन। त्यस कारणले गर्दा आज बोल्नुपर्छ, यो कुरा आवाज उठाउनुपर्छ। र म अभिभावकलाई भन्न चाहन्छु, आज तपाईँहरूको चुप्पी, तपाईँहरू चुप लागेर बस्दाखेरि त्यसको सजाय चाहिँ भोलि तपाईँहरूको नानीहरूले चुकाउनु पर्छ। केमा चुकाउनु पर्छ भने बेरोजगार बसेर तपाईँको नानीहरू बेरोजगार हुनेछ, अनइम्प्लोइड हुनेछ। अनि तपाईँको नानीहरूले आफ्नो आत्मसम्मान गुमाएर समाजमा शिर झुकाएर हिँड्नु पर्ने पर्छ। अनि त्यो चाहिँ तपाईँहरू चुप लागेर, अभिभावक चुप लागेर बस्दाखेरि यसको सजाय चाहिँ भोलि तपाईँको नानीहरूले, तपाईँको छोराछोरीले पाउनेछ। यस कारणले गर्दाखेरि म सबै अभिभावकलाई आह्वान गर्न चाहन्छु, तपाईँहरू आफै पनि बोल्नुहोस् अनि आफ्नो छोराछोरीलाई पनि गलतको विरुद्धमा आवाज उठाउनु तपाईँहरूले प्रोत्साहन गर्नुहोस्, आँट दिनुहोस्, हिम्मत दिनुहोस्। अनि यहाँनिर प्रजातन्त्रमा, डेमोक्रेसीमा कसैलाई मारिहाल्ने अधिकार छैन। अनि मार्छ भने पनि अनि त्यसको परिणाम कस्तो हुन्छ, मार्नेको परिणाम कस्तो हुन्छ, यो त संसारको इतिहासले देखाएको छ, इतिहासले बताएको छ। अनि त्यो दुस्साहस हामी अहिले सरकारलाई भन्न चाहन्छौँ कि इतिहासलाई फर्केर हेर्नु, जनतामाथि ज्यादा अन्याय अत्याचार गर्नेहरूको हालत के भएको छ। अझ हिटलर जस्तो मान्छेले आफै आफूलाई सुट गरेर मार्नु पर्यो, आत्महत्या गर्नु पर्यो भने त हिटलर जतिको त होइन अन्त। अनि त्यस कारणले गर्दाखेरि आफ्नो पनि हेर्नु पर्यो, आफ्नो पनि भविष्य हेर्नु पर्यो र त्यो हदसम्म अत्याचार नगर्ने म उहाँहरूलाई आह्वान पनि गर्न चाहन्छु। अनि बोल्नु भनेको, आवाज उठाउनु भनेको प्रजातन्त्रलाई मजबुत गर्नु हो। अनि प्रजातन्त्र मजबुत हुँदाखेरि सबैलाई फाइदा हुन्छ, तर प्रजातन्त्र कमजोर भयो भने चाहिँ कसैले कसैको सुरक्षा हुँदैन, कसैको केही सुरक्षा हुँदैन। यो कुराहरू आज गम्भीर भएर आज सिक्किमले सोच्नुपर्ने, बुझ्नुपर्ने समय आएको छ र यो कुराहरू लिएर नै तपाईँले जनतामा जाने, जनतालाई कुराहरू बताउने तपाईँलाई म आह्वान पनि गर्न चाहन्छु। अनि अघि पनि पूर्ववक्ताले भनिसक्नु भएको छ, हाम्रो स्पोक्स पर्सन प्रवक्ता अल्बर्ट गुरुङज्यूले कुरा राख्नु भएको छ, हाम्रो युवा अध्यक्ष टिआर नेपालज्यूले कुरा राख्नु भएको छ। यो जब टर्मिनेसन, जबबाट निकालिएको जो थियो उहाँहरूलाई फेरि सरकारले नियुक्ति होइन, तर उहाँहरूले सरकारले पास गरेको अर्डर निकालेको जो चाहिँ उहाँहरूको नोकरी सकियो भनेर निकालेको अर्डर नै यो चाहिँ गैर कानुनी हो। यो त्यो अर्डरलाई नै क्यान्सल गरिदिएको छ। त्यो अर्डर क्यान्सल हुनु भनेको उहाँहरू पहिलादेखिको रिअपोइन्टमेन्ट भइगयो। यो सरकारको यो फैसलालाई नै रद्द गरिदियो हाइकोर्टले, हाइकोर्टले रद्द गरिदियो। अनि हाइकोर्टमा के भन्नु सकेन, पहिला हामीले गान्तोकको डिसी अफिसको अगाडि धरना गर्दाखेरि धरनाको बादमा मुख्यमन्त्रीले भाषण के गर्नु, हामीले सरकारले निकालेको त यो डिसिप्लिन नमान्ने कर्मचारीलाई निकाले, यो त हाम्रोमा पावर छ, अघि यो त सरकारको पेरोगेटिभ हो भनेर उफ्री उफ्री कराउँथ्यो। हाइकोर्टमा पेरोगेटिभको कुरै गर्नु सकेन। भाषण गरेको जस्तो हुँदैन नि कोर्टमा त, एभिडेन्स चाहियो नि, प्रमाण चाहियो नि। अब उहाँहरूको ठुल्ठुलो लयर लगाएको, एडिसनल एडभोकेट जेनरलहरू गएर लडेको, केही कुरै राख्नु सकेन। अनि एकै तालमा उहाँहरू फेरि नियुक्ति पायो। र अब सिक्किममा अझै 90-95 भन्दा ज्यादा यसरी उहाँहरू आउनु भएन हिजो, के कारणले गर्दाखेरि हामीसँग सम्पर्क गर्नु भएन, सायद आफ्नो आफ्नो कुराले गर्दाखेरि होला। र उहाँहरूलाई पनि न्याय चाहिन्छ भने सिटिजन एक्सन पार्टी तयार छ। यो कोर्टको फैसला के हुन्छ भने यो चाहिँ जतिजना कोर्टमा गए, 5जना कोर्टमा जानुभयो, उहाँले रिलिफ पायो। तर अब 95 जना जानु पनि उहाँहरू कोर्टमै जानुपर्छ। तर अब सजिलो हुन्छ, यो बाटो खोलिएको छ र बाटो खोलिएपछि उहाँहरू सजिलो हुन्छ। र एउटा कुरा चाहिँ के भन्दाखेरि वान फ्यामिली वान जब म नोकरी गर्नेहरू चाहिँ एकदमै पुरा सुरक्षित छ, तपाईँले कहिले पनि असुरक्षित फिल नगर्नुहोस्। यो कानुनी रूपमा अघि हामीले योपालि लडाइँ लडेर तपाईँहरूको नोकरीलाई अझै हामीले पक्का गरिदिएको छौँ, अझै कन्फर्म गरिदिएको छौँ। अब तपाईँ रेगुलर पनि भयो, कोही डराउनु पर्दैन, कोही पनि डराउनु पर्दैन। अर्को चाहिँ जो चाहिँ सरकारले टेम्पोरेरी इम्प्लोइ गरेको छ, टेम्पोरेरी दिएको छ, एडहक गरेको छ, राखेको छ, अब तपाईँहरूलाई पनि योपालि सिटिजन एक्सन पार्टी कोर्टमा जाँदाखेरि सबको कल्याण भएको छ। के भन्दाखेरि 4 वर्ष तपाईँको नोकरी नागेको छ, 4 वर्ष क्रस भएको छ भने तपाईँलाई कुनै हालतमा सरकारले निकाल्नु सक्दैन, निकाल्नु पाउँदैन। 4 वर्ष काटेपछि तपाईँलाई तुरुन्तै रेगुलर गरिदिनु पर्छ भन्ने कोर्टको सरकारलाई निर्देशन छ। अब सरकार चाहिँ आफै आफ, मैले अघि भने आफै आफ चाहिँ बेसी नै बाठे हुँदाखेरि चाहिँ हेरेको हेरेकै भयो, बेसी नै जान्ने भयो। अनि त्यसकारण बेला बेला आदरणीय दाजु संविधान पढ्दै गर्नुहोस् न हो, कस्तो संविधानै नपढिकन सरकार चलाएको। हामी त कुरा त एक एक संविधानको पहिला पन्ना पल्टाएर कुरा गर्छौँ त हो, हाम्रो त हावा कुरा हुँदैन। त्यसै हिजो जस्तो हुन्छ, हिजो कस्तो गर्थ्यो भाषण, के को यो 10,000को नोकरी, 10,000 त हामी एकदम यो त के अरे अनइम्प्लोइड एलाउन्स दिन्छौँ, सकुरी सरकार नपाइन्छ त 10,000 रुपियाँ तपाईँले तल पैसा पाउँछ भनेर भाषण गरिहिन्थ्यो। तर आज त 5 महिना काम गर्ने 20,000 युवा भाइ बहिनीको त 10,000 रुपियाँ मात्रै हो, 9,000 मात्रै। लु दाजु त्यो दिनुहोस् त, खोइ त। अब त्यो बजेटै पढ्नु नजानेपछि त त्यस्तो त अब वित्तीय मन्त्री छ बिचरा, थाहा हुँदैन रहेछ बजेटमा। अब त्यो फाइनेन्स सेक्रेटरीले बजेट कहाँ राख्छ, कुन चाहिँ हेडमा राख्छ पैसा, केही थाहा हुँदैन। फेर भाषण गरेर गयो हो, उतापट्टि जाँदाखेरि त सेक्रेटरीहरू अतालिन्छ होला के हो नि भनेर। अब के बोल्छ त्यो काम केही हुँदैन। अहिले साह्रो परेर सबै सेक्रेटरी अस्ति राखेछ, सबै सेक्रेटरीलाई चाहिँ हात जोड्यो अरे, हजुर तपाईँको डिपार्टमेन्टको पैसा मलाई अलिक सबले दिनुहोस् भनेर 100 करोड पैसा माग्दैछ अरे, सबैले उभारेर देऊ भन्छ अरे। अब त्यस्तो अब केही त पत्तो हुँदैन बिचरा, अब खै अब त्यस्तै छ मुख्यमन्त्री। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो दुईवटा केसले चाहिँ सिक्किममा अघि संविधान भन्दाखेरि माथि कोही होइन, कोही छैन भन्ने चाहिँ प्रमाण भएको छ। यो कुराहरू थियो। अब यहाँनिर घरको लागि सरकारमा झोक्नु पर्दैन है, जसको चाहिँ झोपडी छ घर आफूले बनाउनु सक्दैन, यो सरकारले घर बनाइदिनै पर्छ। हामी लडेर उहाँहरूलाई घर दिलाउनु पर्छ है साथी हो, त्यतिको लड्नुपर्छ। यो नभन्नुहोस् कि होइन घरको लागि जानुहोस् न के गर्नु, अब तपाईँको घरको अवस्था यस्तै छ, तपाईँ त जानु नै पर्यो नि। चाहिँ लुज टक सिटिजन एक्सन पार्टीको कोही कार्यकर्ता कोही नेताबाट हुनु हुँदैन। हामी संविधानिक हक अधिकार खोज्ने पार्टी हो नि त, जानु पर्यो। अब कार्यकर्ता जानुहोस्, पञ्चायतको घर जानुपर्छ कि ग्राम प्रशासन केन्द्र जानुपर्छ कि बिडिओ जानुपर्छ कि आरडिडीको अफिस जानुपर्छ, सबजना जानुपर्छ। अनि फोटो बोकेर एभिडेन्स बोकेर हामी जानुपर्छ। अनि त्यहाँ न्याय दिँदैनन्, कोर्ट त छँदैछ नि त हौ, कोर्टमा जानुपर्छ। तर जानुहोस् नभन्नुहोस्, जानुहोस् चाहिँ एकदमै नभन्ने, आउनुहोस् भन्नु पर्यो। अब सबले आउनुहोस्, आउनुहोस् हो, सबले आउनुहोस् भन्नु। अब सरकारी कर्मचारीहरूलाई मैले आह्वान गरेको छु, अब 10,000 जस्तो सरकारी कर्मचारीहरूलाई चाहिँ हामी चाहिँ आह्वान गर्नु पर्यो, अब भिक्टिमाइज भइदिनुहोस् भनेर। अब भिक्टिमाइज नहुनलाई जोगिएर काम गर्नुहोस् भन्नु हुँदैन हाम्रो पार्टीले।
तपाईँको कार्य सरकारी कर्मचारीले सघाउँछु भने एकदम धन्यवाद, खादा लगाएर अघि उहाँलाई धन्यवाद दिनु, भिक्टिमाइज तपाईँ भइहाल्नु पर्यो, अघि भन्नु पर्यो। अनि हेरौँ न सरकारको दम कति भिक्टिमाइज गर्दो रहेछ, कति कहाँ कहाँ पठाउँदो रहेछ। अनि त्यति त अब सरकारी कर्मचारीले पनि आँट गर्नु पर्यो, हिम्मत गर्नु पर्यो, नत्र रेगुलरले पनि तलब पाउँदैन। आज 1 तारिकबाट 5 तारिक सरेको छ तलब पाउने, 5बाट 7 सर्छ, 7बाट उता सर्दै जान्छ। एक दुईवटा विभागको त आज 20 तारिक तलब अहिलेसम्म पाएको छैन, अस्तिको महिनाको पाएकै छैन। अनि यसरी भिक्टिमाइज नहोस् भनिबस्यो भने हुँदैन। अब तपाईँले सबलाई आह्वान गर्नुहोस्, क्राउड फन्डमा पैसा सहयोग माग्नुहोस्, 10 रुपियाँ, 20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ, 500 रुपियाँसम्म, 500 भन्दा बेसी नमाग्नुहोस्, 500 रुपियाँसम्म सहयोग मागेर क्राउड फन्डमा पनि सहयोग माग्नुपर्छ। र अब हामी अब जनताको तागत, जनताको तागत भनेको संविधानको तागत देखाउनु पर्छ, सरकारलाई ऐना देखाउनु पर्छ। तपाईँ चाहिँ यस्तो छ है भन्नु पर्यो, हो तपाईँको रूप चाहिँ यस्तो छ भन्नु पर्यो नि त। अब त्यो त अब अहिले त अब सरकार त के भन्नु, घरिघरि त्यो फेसियल गरेर के के गरेर फेसन डिजाइनर राखेछ भन्छ माथि मिङटोयाङमा त। अब फेसन डिजाइनरले डिजाइन गरिदिन्छ कस्तो लुगा लाउनु कस्तो हुनुपर्छ, जुत्ताको कलर कस्तो हो कि माथिको कलर कस्तो मिलाउँछ, त्यो उहाँको आफ्नो व्यक्तिगत रूप हो, त्यो भन्नु केही छैन। तर मैले भने ऐना चाहिँ सरकार चलाउने चाहिँ कस्तो रूप हुनुपर्छ, संवैधानिकको रूप चाहिँ हामीले देखाइदिनुपर्छ, संविधानले यसो भन्छ भनेर देखाउनुपर्छ। र त्यो आँट, त्यो साहस म प्रत्येक कार्यकर्ताबाट चाहन्छु। तपाईँले यो आँट साहस गरेर यो पार्टीलाई अगाडि बढाउने, पार्टीको कार्यक्रमलाई अगाडि बढाउने तपाईँलाई सबैलाई आह्वान गर्न चाहन्छु। अनि आजको यो कार्यक्रममा तपाईँहरू आइदिनु भयो, धेरै डिस्टर्ब गर्ने कोसिसहरू गर्यो, अघि उहाँहरूको चेष्टाहरू भयो र तर पनि हामी कुनै कुराले रोकिने होइन। अघि हामीले केही कुरा रोक्दैन। अब के हो म यो माइक रोक्छु भन्छ, बोल्न पाउँदैन भन्छ, यहाँनिर फेसबुकबाट कहाँ कहाँ गइसक्यो, दुनियाँले हेर्छ, उहाँहरूले पनि हेरिरहेको होला बसेर। यो जमानामा यो माइक बन्द गरेर हुन्छ हो? अब यो माइक पुरा बजाउनु दिएर भाषण हिजो उहाँले गर्दा हुन्थ्यो नि त। हामी यस्तो मान्छे, हामीले त एकदमै उहाँलाई माइक लगाएर भाषण गर्नु दिएको छौँ भन्दा त हुन्थ्यो नि, उहाँहरूको जग्गा त हुन्थ्यो। अब आफै आफ सक्छ। अब अहिले हे भगवान्, अब के साह्रो अत्तालिएको, के साह्रो अत्तालिएको, अब बेसी अत्तालियो भने त के हुन्छ हो? अब यो त सरकार अत्तालिएको छ र अब नेता अत्तालिएको छ। म रुलिङ पार्टीको कार्यकर्ताहरूलाई पनि भन्न चाहन्छु, तपाईँको नेता अत्तालियो है, बुझ्नुहोस् कुरा। अब नेता अत्तालियो, नेता अत्तालियो पछि चाहिँ उहाँकोमा, किनभने नेताकोमा सब सोर्सबाट मुख्यमन्त्री इन्फर्मेसन हुन्छ, स्पेसल ब्रान्चको इन्फर्मेसन हुन्छ, पुलिसको हुन्छ, प्लेन क्लोथ जम्मैको इन्फर्मेसन हुन्छ। उहाँहरूले विभिन्न निकायहरू लगाएको छ। अनि यो अत्तालिनु भनेको चाहिँ भित्रभित्र फर्सी चाहिँ कुहिसकेर थाहा पायो भने, अब कुहिएको फर्सी चाहिँ भाग लाग्छ भनेर नपर्खिनुहोस् है, भागै लाग्दा पनि कुहिएको छ, खायो भने पेट बिगार्छ। अब यता आइहाल्नुहोस्, सबैजना यता आइहाल्नुहोस्। आयो भने हाम्रो चिनाजाना राम्रो हुन्छ। भोलि हाम्रो सरकार आयो भने हामी भेदभाव गर्ने कुरा होइन, हामी छुट्याउँदैनौँ, अहिले यसो सरकारले छुट्याउँदैनौँ, हामी तपाईँहरूलाई बाटो छेक्दैनौँ, केही गर्दैनौँ। तर तपाईँहरू यहाँनिर आएर आयो भने चाहिँ तपाईँलाई भोलि मजा लाग्छ नि, होइन? यो पार्टी सरकारले भने मेरो पनि योगदान अघि मैले सघाएको, मैले मानेको नेताले पारा नल्याउँदाखेरि, मेरो मानेको नेता मान्दाखेरि चाहिँ भारतको राष्ट्रपति ल्याएर दुईवटा बसको मात्रै झन्डा हल्लाएर मलाई सरम लागेर चाहिँ म यो पार्टीमा आएर चाहिँ सघाएर मैले ठिक गरेँ भन्ने एउटा मजा लाग्छ नि त। अङ्ग्रेजी फिल गुड होइन, राम्रो तपाईँले फिल गर्नुहुन्छ। आउनुहोस् है, आउनु सकेर सम्पर्क बनाउनुहोस्। धेरैले सम्पर्क बनाएको छ, सबै सम्पर्क बनाएको छ। अब कति रोक्ने? आजको यो खानाको व्यवस्था त सब यही निर्वाचन क्षेत्रले गरिदिएको हामीलाई सबै। अब अहिले भन्छ नि सिटिजन एक्सन पार्टीको पैसा कहाँबाट आउँछ भन्छ। अब यही पार्टीको कार्यकर्ताले नै हामीलाई सहयोग गर्छ, किनभने उहाँले बुझेको छ नि त, सिटिजन एक्सन पार्टीले मात्रै हाम्रो भविष्य बनाउँछ भनेर हो। त्यस कारणले गर्दाखेरि यही पार्टीसँग भविष्य छ, ढिलो नगर्नुहोस्, आउनुहोस्, तपाईँलाई एकदम स्वागत छ है, स्वागत छ। अब हामी स्वागत तपाईँलाई गर्छौँ। अर्को कुरा चाहिँ अब सिक्किम पुलिस हिजो चाहिँ प्रेसिडेन्ट मेडल थापेको, प्रेसिडेन्ट कलर्स मेडल थापेको हो। अब प्रेसिडेन्ट कलर्स मेडल थापेर यो अब बन्द गर्नु आउँछ। अब त्यो नि बाघ लगाएर एकजना होइन, हामीलाई त अहिले होमगार्ड भाइ नै पठाइदियो भने पनि हो, अहिले भिलेज पुलिस गार्ड भाइ बहिनी पठाएको भए हामी त मानिहाल्छ नि। अब कहाँ त्यो बाघ लगाएर यस्तोमा आएको माइक कुन? अब चन्द्रहाङ लिम्बूलाई झन्डै मार्यो मास्क लगाएर, अब बाघ लगाएर त्यहाँ जानु पर्यो नि। अब त्यहाँ बाघहरू ताराहरू छैन त्यहाँनिर। अब यो माइक अघि उहाँले अघि लाइन त काटेको, बिजुली त अघि नै काटेको उहाँले हो। अब बिजुली काटेर पनि नभएर अब जेनेरेटर यहाँ हाम्रो साथीभाइले मिलाएछ। अनि यहाँ यो हिजो भनेको अरे पक्का भोलि त हाम्रो पार्टीले बिजुली काट्छ, यो जेनेरेटर चाहिँ लानुहोस् है सुटुक्कै भनेर पठाइदियो। त्यो जेनेरेटर चलाएको बाघहरू आयो फेरि पठाएछ। के भन्दाखेरि चाहिँ अब उहाँहरू ठुलो हुँदा एकदम बाघ तारै तारा झिलिली आयो भने हामी डराइहाल्छ भनेर। अब म त बातै गर्नु पर्छ, तपाईँहरू काफी भयो। अब म बात गर्नुपर्छ कि बसिरहेको छु हेर्दैछु। अब उहाँहरूलाई पनि के भन्नु, अब मेरो त एकदम साथीहरू आएको छ, एकदम अब कलेजमा सँगै पढेको साथी, अब के भन्नु उहाँहरू? र गलत सरकार भएको कारणले बिचरा उहाँहरूलाई पनि यस्तो भएको। अब त्यो बाघ त्यो तारा काम लागेको छैन अहिले। अब भोलि सिटिजन एक्सन पार्टीको सरकार आएपछि त्यो बाघ ताराको महत्त्व हुन्छ, भ्यालु हुन्छ, फित्ताको भ्यालु हुन्छ। हामी उहाँहरूको इज्जत सम्मान गर्छौँ। वहाँनिर हिजो लछेप्रै खुनसरी बनायो हाम्रो मिस्टर जोजोलाई। अब उहाँले आफ्नो नाम मिस्टर जोजो भन्छ, खास नाम मलाई पनि थाहा छैन के हो, होइन, मिस्टर जोजो भन्छ। अब मिस्टर जोजोले चाहिँ कोही पार्टीको पनि होइन हौ, उहाँ त क्यापको त हुँदैन, हाम्रो पार्टीको सदस्यै छैन। उहाँ त एसकेएमको रहेछ, जस्तै एसकेएमले निष्कासन गरेको। फेरि उहाँले मिस्टर जोजोले चाहिँ मलाई यो हुनुपर्छ त्यो हुनुपर्छ कुरै छैन, अन्याय भयो यहाँ बिग्रिँदैछ है, यो यस्तो भएछ, यो अन्याय भएछ, यहाँनिर यस्तो भएछ, जनताको मात्रै आवाज उठाउँदैछ उहाँले, जनताको कुराहरू मात्रै उहाँले निकाल्दैछ। तर जस्तो हामीले त हाम्रो पार्टीमा आउनुहोस् भनेर भन्दैछौँ नि त, उहाँले त आफ्नो पार्टी नै छैन बिचरा, भोट लड्नु पनि छैन, सरकार बनाउनु पनि छैन। त्यस्तो मान्छेलाई हिजो बेलुका आक्रमण गर्यो, जो चाहिँ तपाईँको आफू खटी खान्छ, ड्राइभिङ पेसा गर्छ, गाडी कुदाएर परिवार पाल्छ, उहाँलाई हिजो बेलुका प्राणघातक हमला भयो जोरथाङ। अनि उहाँहरूलाई जहाँ हमला भयो त्यहाँनिर चाहिँ सिसी क्यामेरा छ, जोरथाङको जम्मै सिसी क्यामेरा चल्दै थियो अरे हिजो, त्यही क्यामेरा बिग्रेको। पुलिसले के भन्थ्यो, क्यामेरा बिग्रेको छ, अस्ति बिग्रेको भन्छ। हेर्नुहोस्, क्यामेरा बिग्रियो अरे, स्कुटीमा कुट्ने मान्छे भाग्यो, स्कुटी स्पिड भगायो, बजारभरि क्यामेरा छ, कै क्यामेराले क्याप्चरै भएन अरे। फेरि त्यो शक्तिमान टाइपको आएको छ। अहिले त सरकारले त शक्तिमान खालको ल्याउनु थालेछ, अब त्यस्तै खालको ल्याएर उडायो क्या जोरथाङबाट हिजो। हेर्नुहोस् अब सरकारको नियत यति गरेपछि त अब कमसे कम एसकेएम पार्टीको साँचो सिक्किमलाई माया गर्ने नेताहरू साथीभाइले त कुरा बुझ्नु पर्यो नि त। तपाईँको नेता कस्तो रहेछ, नेताको करनी र कथनीमा कति अन्तर छ। अनि त्यही नेतालाई तपाईँ साथ दिइबस्यो भने चाहिँ भोलिको दिनमा त्यो आपत तपाईँलाई कति बेला आइपर्छ थाहा हुँदैन है, तपाईँलाई पनि त्यो आपत आइपर्छ। योगेश खतिवडाज्यू यो पार्टी सघाएको उहाँले सबभन्दा पहिला ल्याउनु उहाँको योगदान, तर आज उहाँकै घरमा आज सिटिजन एक्सन पार्टीको पार्टी कार्यालय किन बनाए, नागरिक सम्पर्क केन्द्र किन बनाए? यो त नागरिक सम्पर्क केन्द्र सबै नागरिक आउँदा भयो नि, किन बनाए, त्यो उहाँहरूले सोच्नु पर्यो। त्यस कारणले गर्दाखेरि उहाँको साथीभाइलाई पनि आज एकदमै ध्यान दिएर सुन्दै होला कि हाम्रो नेतालाई कति गाली गर्ने हो भनेर। हाम्रो गाली होइन, यो त उपदेश हो, राम्रोसँग सुन्यो। तर के गर्नु, तपाईँको नेताले त यो त पचाउँदै पचाउँदैन। बेला बेला टिभी एडभर्टाइज आउँछ नि, यताबाट धुवा गएको, यताबाट धुवा गएको। उहाँको त मिङतिङाङमा त्यस्तै हुन्छ होला, यताबाट पनि धुवा, कानबाट पनि धुवा, टाउकोबाट पनि धुवा हो रिसले। अस्ति त टिभी नै फुटाएको छ। ए टिभीसँग के को दोष छ? यो सत्य कुरा है, टिभी फुटाएको छ। अब त्यहाँ के के फुट्छ, कप कति बेला फुट्छ, टिभी कति बेला फुट्छ, के के फुट्छ, सबै खबर आउँछ नि हाम्रो। तर अब के गर्नु, दाजु हो, माया लाग्छ, कतिवटा कुरा नभनिदियो जस्तो लाग्छ, कतिवटा व्यक्तिगत कुरा बाहिर ननिकालिदिउँ होइन। अब दाजुको आदतै त्यस्तो छ।
भनेर ननिकालेको मात्रै दाजु, टिभी पनि फुटाएछ, नफुटाउनु है त्यसरी। अब जनतालाई माया गर्नु, अब जनताको टाउको त फुटा फुटा, आफ्नै घरको टिभी कप फुटाएर के छ र त्यस्तै छ। र अब तपाईँहरू यो पार्टीको कार्यकर्ता हुनुहुन्छ, पार्टीको लिडर्स हुनुहुन्छ, तपाईँहरूमाथि जिम्मेवारी बहुत छ। सिक्किमले आशा भरोसा गरेको पार्टी हो र यो आशा भरोसा गरेको पार्टीलाई तपाईँले धोका नदिनु होला, तपाईँहरूलाई धोका नहोस्। तपाईँलाई साँच्चै पार्टीको त राम्रो नेता भनेर सम्पर्क गर्छ, भोलिपल्ट उतापट्टि गएर खादा थापिरहेको नहोस्। अघि के भयो भन्दाखेरि त ए रिफर्म भनेको त कोनि के पो रहेछ भनेर उताबाट नभनिदिनु होला, कि सत्य भनिदिनु है। गएर होइन मलाई यो दुःख थियो, मलाई त पैसा दियो, म त आएँ, सत्य बोलिदियो भने मजा आउँथ्यो नि त हामीलाई। होइन मलाई त भिक्टिमाइज गरिरहेको थियो, ट्रान्सफर गरेर ल्याइदियो, म आएँ भन्दा भयो नि त। अब त्यहाँबाट त कुरा त लाउँछ कोनि के अरे गणेश राई एकतन्त्रे भयो अरे, उसको मात्रै फैसला भयो अरे, अब भन्छ। अब त्यसो त नभनिदिनु होला होइन। अब जे छ त्यो सत्य भन्दैन सिक्किमले पनि कुरा बुझ्छ। यही तपाईँलाई आह्वान गर्दै फेरि पनि पाक्योङ जिल्लाका अध्यक्षदेखि लिएर सबै सबै म नेताहरूलाई बहुत बहुत धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम आयोजना गरिदिनु भयो अनि यो कार्यक्रममा प्रत्यक्ष अप्रत्यक्ष रूपमा अघि जसले पनि सहयोग गर्नुभयो, सबभन्दा बेसी त यो निर्वाचन क्षेत्रका एसकेएम पार्टीको लिडर्स कार्यकर्ताहरूलाई धन्यवाद। तपाईँले नबोलाएको भए हामी आइपुग्थेनौँ पनि, तपाईँले बोलायो हामी आयौँ अनि तपाईँहरूको स्पोन्सरसिपमा आज हामी खाना खाएर फर्किन्छौँ। तपाईँलाई सबभन्दा बेसी धन्यवाद छ र हाम्रो पार्टीको सबै एसिसीदेखि लिएर सबै लिडर्स काउन्सिललाई सबैलाई बहुत बहुत धन्यवाद छ। हामीसँग आज पत्रकार महोदयहरू गान्तोकबाट आइदिनु भएको छ, उहाँलाई विशेष धन्यवाद छ र हाम्रो सुरक्षाको लागि खटिनु भएको सबै पुलिस कर्मीहरूलाई पनि बहुत बहुत धन्यवाद छ। र योगेश खतिवडाज्यू विशेष उहाँको परिवारलाई म पार्टीको अध्यक्षको हैसियतमा पार्टीको तर्फबाट उहाँको परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु। त्यो उहाँहरूले चट्टान जस्तो खडा भएर पार्टीको लागि सहयोग गर्नुहुँदैछ। आज उहाँले यो घर सित्तैमा सिटिजन एक्सन पार्टीको नागरिक सम्पर्क केन्द्र स्थापना गर्नु उहाँले दिनुभएको छ। यसकारण म योगेश खतिवडाज्यू अनि उहाँको सम्पूर्ण परिवारलाई बहुत बहुत धन्यवाद दिँदै मेरो कुरालाई यहीँ नै अन्त गर्न चाहन्छु। धन्यवाद। जय नागरिक, जय जय नागरिक। धन्यवाद।
धेरै धेरै धन्यवाद सरलाई। र अब भने म विकास अधिकारीज्यूलाई धन्यवाद ज्ञापनको लागि निम्ताउन चाहन्छु।